रामवरण यादवज्यू काठमाडौँबाट हिँडिसक्नु भएको खबर हामीलाई प्राप्त भएकोले अब हामी कार्यक्रमलाई बिस्तारै अगाडि बढाउन यहाँहरूसँग अनुमति माग्दछौँ। उपेन्द्र राज सापकोटाज्यूलाई आजको सभापतिको सभापतित्व आसन ग्रहण गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
शिक्षा राज्यमन्त्री एवं पूर्व सांसद शेषनाथ अधिकारीज्यूलाई
वाग्लेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि, विशिष्ट अतिथिको आसन ग्रहणका लागि हामीले प्राप्त गरिसकेका छौँ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। व्यक्तित्वहरू हाम्रो विद्यालयका व्यवस्थापन समिति र विद्यालयको सल्लाहकार हुनुहुन्छ संयोजक डाक्टर केशव भक्त सापकोटाज्यू, यसै गरी नारायण प्रसाद सापकोटा, राम घिमिरे, नेत्रराज सापकोटा, जानुका केसी, हरिराज भट्टराईज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि हामी समितिको सदस्य, हाम्रो विद्यालयको सल्लाहकार हरिप्रसाद आचार्य सरलाई हामी अतिथिको आसन भर्खर हामीले हरि सरलाई यहीँ हाम्रै परिसरमा हामीले देखे।
आसन ग्रहण गर्नका निम्ति, त्यस्तै गरी चेतनारायण सापकोटाज्यू,
श्री कलाधर अर्यालज्यू, श्री गोकर्ण निवास त्रिपाठीज्यू, श्री केदारनाथ कोइरालाज्यू, श्री मुक्तिनाथ भण्डारीज्यू, श्री विष्णु निवास त्रिपाठीज्यू, श्री माधव प्रसाद पौडेलज्यू, श्री नारायण चालिसेज्यू। शिक्षक र शिक्षकको पेसागत हक हितको लागि केन्द्रीय
रामकुमार श्रेष्ठ
विद्यालय परिसरभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन वार्ड नम्बर 4 बाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू हरिसरको आसन, यसै गरी व्यवस्थापन समितिका सदस्य पूर्व आजका केन्द्रबिन्दु रहनुभएका आदरणीय व्यक्तित्व नेपालको प्रथम राष्ट्रपति रामवरण यादव आउँदै हुनुहुन्छ। अतिथि हामी विद्यालय परिवार विद्यार्थीहरू उहाँको व्यग्र प्रतीक्षामा छौँ। यो बीचमा हामी विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्न प्रस्फुटन भइरहेको प्रतिभालाई हामी यहाँहरूमा राख्न चाहन्छौँ र अहिलेको निकै चर्चित रहेको गीत छ सालको पात
आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बाबुराम दवाडी सर आइसक्नु भएको छ। उहाँलाई अतिथिको।
आमन्त्रित व्यक्तित्वहरू मावि बालकलाई श्रेष्ठज्यू, आधारभूत विद्यालय सामेल शिवराज अधिकारी सर, त्यसै गरी विश्वप्रकाश पौडेल घण्टाशङ्कर रामजी अधिकारी, प्रेममन्त्री शिक्षा भरतपुर महानगरका अध्यक्ष एवं नारायणी विद्या मन्दिर शिवनगरका खगराज पौडेल सर आसन अतिथिको आसन ग्रहणको लागि।
ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बाल मन्दिर आधारभूत विद्यालयका अन्जु रेग्मी म्याडम अतिथिको आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। अर्याल सर उहाँहरूलाई आसन ग्रहणको लागि हामी अनुरोध गर्छौँ। प्रधानाध्यापक, पूर्व प्रधानाध्यापक गोकर्ण निवास त्रिपाठी सर। त्यसै गरी विद्यालयका पूर्व शिक्षकहरू, पूर्व व्यवस्थापक व्यक्तित्वहरू, अभिभावकज्यूहरू अतिथिको आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। लम्बु स्रोत क्षेत्रका त्यसै गरी गीता पौडेल, विद्यार्थीहरूलाई अबिर लगाइदिनका लागि हाम्रा वडा अध्यक्ष आदरणीय हरिप्रसाद आचार्य सरलाई र उनीहरूलाई छात्रवृत्ति प्रदान गरिदिनका लागि आजका सभापति हामी उपेन्द्रराज सापकोटाज्यूलाई हामी अनुरोध गर्दछौँ। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरू हुनुहुन्छ सुरक्षा केसी 6 क र कञ्चन रेग्मी 6 क बाट उच्चतम जीपीए प्राप्त गर्ने र यसै विद्यालयमा कक्षा 11 मा अध्ययन यो हाम्रो इन्दिरा सापकोटा ज्यूबाट स्थापना गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद। यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरू हुनुहुन्छ अनुसुया घिमिरे 8A र रचना अधिकारी 9A बाट।
एम्बुलेन्स सञ्चालित छ। त्यो एम्बुलेन्स सञ्चालन गर्न यहीँका पूर्व विद्यार्थी नेत्रराज सापकोटाले आफ्नो प्रयासबाट एम्बुलेन्स खरिद गर्नुभएको छ। उहाँको यो सामाजिक कार्यको संस्थाले उच्च मूल्याङ्कन गर्नुपर्दछ। एम्बुलेन्स व्यवस्थापन गर्नमा सहयोग पुर्याउनुभएका
यो अक्षय कोषको छात्रवृत्ति प्रदान गरिदिनका लागि पूर्व शिक्षा राज्यमन्त्री एवं सांसद आदरणीय शेषनाथ अधिकारीज्यूलाई हामी अनुरोध गर्दछौँ।
म आसन ग्रहण तथा राजनीतिक व्यक्तित्व, शिक्षाप्रेमी श्री प्रकाश अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मञ्चको पूर्व त्यसैगरी शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष विद्यार्थी भाइ बहिनीहरू, साथीहरूले छात्रवृत्ति प्राप्त गरेको बेलामा ताली लगाइदिनका लागि अनुरोध छ। कक्षा 1 रचना गुरुङ मञ्चको पूर्वपट्टि अति बनाइदिनु भएको छ। यसै गरी स्वर्ण स्तम्भ निर्माता शशिधर यो धनधान्याञ्चल महायज्ञ सम्पादन समितिका संयोजक शिवलाल सापकोटाज्यू र तारा प्रसाद सापकोटाज्यू, उहाँहरूलाई आसन ग्रहणको लागि हामी सरस्वती मूर्ति हामीले पुनः वितरण गर्न गइरहेका छौँ। SEE 2074मा यो पुरस्कारमा उहाँको विद्यार्थी भाइ बहिनी मनिष मण्डल, रामपुकार शाह, सुदर्शन पौडेल र सुन्दर पौडेल विद्यार्थीहरूलाई यहाँ पुरस्कार गर्दछु। यसै गरी 2000 दाहाल उहाँहरूलाई म यो छात्रवृत्ति ग्रहण गरिदिनका लागि धन्यवाद। र उहाँको अभिभावक हामी मञ्चको पूर्वपट्टि आसन ग्रहणको, अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, बुनेको मेरो मनको सुनेको।
अञ्जलीमा थाप सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम त्यसै कुरुक, त्यो झन् त्यसै कुरुक।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिसै गरी बसुन। तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् कसम रे मै झन् बलियो कसम।
विद्यालयमा आइसक्नु भएको छ। उहाँहरूले हाम्रो विद्यालयमा सबैभन्दा प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूलाई अतिथिको आसन ग्रहणको लागि अर्जुन भूषाल, प्रकाश थापा, विजय नेउपाने यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरू हुनुहुन्छ।
यसै गरी भुवन कणेल कक्षा 9 दुईजना विद्यार्थीहरूले यो साइकल ग्रहणको लागि अनुरोध गर्दछौँ। विद्यार्थीहरूको तर्फबाट हामी सम्पूर्णले उहाँहरूलाई स्वागत स्वरूप हामी ताली लगाई स्मारकहरूलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। स्मारिका मञ्चमा सरी विद्यार्थी अर्जुन भूषालज्यूबाट साइकलको साँचो हस्तान्तरण हुँदैछ र यो ग्रहण गर्दै हुनुहुन्छ। तपाईँहरूले हेरिरहनु भएको छ, ताली लगाइदिनका लागि अनुरोध छ। नेपालका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति बाजा एउटै ताल, 100 थरी घोडा एउटै चाल, यो प्रतिभाको लागि आउँदै हुनुहुन्छ स्मारिका आलेको समूह।
पालो हो हाम्रो फुलबारी देश हाम्रो, हामी हौ यसको मालिक, गर्नुपर्छ रक्षा सगरभ शिर उचाली, गर्नुपर्छ रक्षा सगर्भ शिर उचाली, गर्नुपर्छ रक्षा सगर्भ शिर उचाली।
प्रकाशजी, म अतिथिको आसन ग्रहण।
विद्यार्थी रुक्मिणी सापकोटा घिमिरे, यसका प्रोपाइटर हुनुहुन्छ श्री केशव घिमिरेज्यू। उहाँहरूलाई हामी जोरदार तालीले उहाँहरूको सम्मान र स्वागत।
स्वर्गीय झन्कार हुन्। रसले सिर्जनामा गयो जुन मिले, आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र? आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र। आमा कर्मठ स्वार्थहीन जगतै स्रष्टा र संरचका, बढ्छिन् सन्ततिमा बराबर गरी माया र सद्भाइनी। छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्रको पुत्र होस् जगतमा हुन्नन्को माता कतै। धन्यवाद।
सापकोटाज्यू, उहाँलाई हामी अतिथिको आसन ग्रहण गरिदिनका लागि, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी हार्दिकका प्रथम राष्ट्रपति आदरणीय डाक्टर रामवरण यादव हिँडिसक्नु भएको छ। अब 2-3 मिनटमै करिब करिब 3-4 मिनटभित्र विद्यालयमा प्रवेश गरिसक्नुहुन्छ। आमा समूहका अभिभावकज्यूहरूलाई आदरणीय व्यक्तित्व डाक्टर के शिक्षा विकास तथा समन्वय आदरणीय श्री दिपेन्द्र सुवेदीज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी अनुरोध गर्दछौँ। शिक्षा विकास तथा समन्वय आयोग चितवनको प्रमुख श्री दिपेन्द्र सुवेदीज्यू लागि हामी चाहन्छौँ।
लाइनमा आउनु पर्यो नि।
आदरणीय महामहिम डाक्टर रामवरण यादवज्यू, हाम्रो विद्यालयको केहीभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँलाई नेपाली जनताको स्थानमा विराजमान हुन सफल हुनुभएका जनताको छोरो हाम्रो आदरणीय अभिभावक सङ्घीय लोकतान्त्रिक उहाँलाई हामी सम्पूर्णको तर्फबाट महामहिम डाक्टर रामवरण यादवज्यू व्यक्तित्वको रूपमा उहाँलाई हामी आसन ग्रहण। आजको हाम्रो यस विद्यालयको 55औं वार्षिक उत्सव तथा अभिभावक प्रस्तावित हाम्रो निर्मित प्राविधिक शिक्षा सदनको समुद्घाटनका लागि पाल्नुभएका आदरणीय व्यक्तित्व महामहिम हाम्रो विद्यालयमा प्रवेश उपेन्द्रराज सापकोटाज्यूबाट उहाँलाई माला लगाइदिएर दोसल्ला ओढाइदिएर हार्दिक स्वागत गरिदिँदै हुनुहुन्छ। उच्चतम पदमा रहनुभएका आदरणीय व्यक्तित्व सम्मानित हामीले आज प्राप्त गरेका छौँ। आज हामी सम्पूर्ण लङ्कुवासीका लागि, लक्ष्मी माध्यमिक विद्यालयका लागि यो गौरवको विषयको छ। त्यसैले आज हामी अत्यन्तै खुसी छौँ।
हार्दिक अनुरोध गर्दछौँ। हामीले हाम्रा अभिभावकलाई प्राप्त गरेका छौँ। हाम्रो कार्यक्रम उचित रूपले रहनु पर्दछ। जो संस्थापक उपाध्यक्षका छोरा हुनुहुन्छ, उहाँले विद्यालयको व्यक्तित्व राम प्रकाश अधिकारीज्यूलाई आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु।
गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू, विशिष्ट अतिथिज्यूहरू, अभिभावक सम्पूर्णलाई स्वागत गरिदिनका लागि म हाम्रो विद्यालय
समादरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम रामवरण यादवज्यू, यस्तै विशिष्ट अतिथिको रूपमा रहनुभएका पूर्व शिक्षा मन्त्री शेषनाथ अधिकारीज्यू, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्षज्यू लगायत विभिन्न पार्टीबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू एवं प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान एवं पूर्व सम्पूर्ण पदाधिकारीज्यूहरू, र यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका पूर्व शिक्षक एवं वर्तमान सांसद कृष्ण भुर्तेलज्यू र ड्यासमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था र शिक्षक शिक्षिकाहरू र विद्यालयका छिमेकी विद्यालयका प्रधान अध्यापकज्यूहरू, छिमेकी वडा अध्यक्षज्यूहरू सबैमा सर्वप्रथम म यो पुण्य कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज लक्ष्मी माध्यमिक विद्यालय आमन्त्रण गरेका छौँ र हामीले आशा एवं विश्वास गरेका छौँ कि यस क्षेत्रका सम्पूर्ण जनताहरूको सहभागितामा जसरी आज लक्ष्मी माध्यमिक विद्यालयले आफ्नो श्रेष्ठता हासिल गरेको छ, यसले प्राविधिक शिक्षाले प्राप्त गरेकोमा प्राप्त भएको अवस्थामा आज हाम्रो अगाडि आज उद्घाटन हुन गइरहेको महामहिम पूर्व राष्ट्रपतिज्यूबाट उद्घाटन हुन गइरहेको यो भवन अत्यन्त सानो छ। त्यसैले नयाँ भवन निर्माणका लागि पनि हामी आशा एवं अपेक्षा गर्छौँ र महामहिमज्यूबाट सहयोगको आशा राखेका छौँ। यी कुराहरू राख्दै म सिंह भरतपुर महानगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र हाम्रा प्रतिनिधि सदस्यहरूको तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः नमन गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
यसै गरी हाम्रो अतिथ्यतालाई स्वीकार गरेर पनि उपस्थित हुनुभएको भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाहजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामी अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आजको केन्द्रबिन्दु रहनुभएका हामी सबैको आजको आशा एवं केन्द्रबिन्दु रहनुभएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यूको बाहुलीबाट यो झन्डोत्तोलन गरिदिनका लागि हामी विनम्रतापूर्वक अनुरोधमा छौँ र महामहिम डाक्टर रामवरण यादवज्यूलाई हाम्रो यो प्रस्तावित नवनिर्मित प्राविधिक शिक्षा सदनको भवन पनि समुद्र
पानस भवनको उद्घाटन सिद्धिएको छ। पानसमा बत्ती बालेर कार्यक्रम।
ताली बजाइदिनका लागि अनुरोध छ। कार्यक्रमको उद्घाटन भइरहेको छ। प्रमुख आमन्त्रित व्यक्तित्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यूबाट सरस्वतीको फोटोमा माल्यार्पण गरिदिनका लागि हामी यो विद्याको मन्दिर हो। तसर्थ आजका हाम्रा केन्द्रबिन्दु, आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर महामहिम डाक्टर रामवरण यादवज्यू सरस्वतीको फोटोमा अतिथि विद्यार्थी भाइ बहिनीहरूलाई उठेर राष्ट्रिय।
अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उपेन्द्र सापकोटाज्यू, प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू, प्रतिनिधि सभाका पूर्व माननीयज्यूहरू अनि प्रदेश सभाका माननीयज्यूहरू, भरतपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला शिक्षा समन्वय एकाइ प्रमुखज्यू, शिक्षकका पेसागत संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू, छिमेकी विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, विद्यालय निरीक्षकज्यू, स्रोत व्यक्तिज्यू, अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व प्रधानाध्यापक एवं शिक्षकहरू, विभिन्न अक्षयकोष स्थापना गराइदिनुहुने व्यक्तित्वहरू र विद्यालयको लागि आर्थिक सहयोग गर्नुहुने व्यक्तिहरू र विद्यालयमा एम्बुलेन्स सञ्चालनको व्यवस्था गर्न सहयोग गर्नुहुने व्यक्तित्वहरू अनि एवं यस संस्थालाई सफा पिउने पानीको व्यवस्था गर्न सहयोग गर्नुहुने बुकु विद्यार्थी एल्मुनाई एसोसिएसन, बुकु विद्यार्थीहरू एल्मुनाई एसोसिएसनका पदाधिकारीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू एवं विद्यालयका लागि अमूल्य समय दिनुहुने अभिभावकज्यूहरू, शिक्षक कर्मचारी साथीहरू एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2075 10 29 गतेका दिन यस लक्ष्मी माविको 55औं वार्षिकोत्सव कार्यक्रममा यहाँहरू समक्ष विद्यालयको गतिविधि एवं वार्षिक कार्यक्रम प्रको हैसियतले पेश गर्न पाउँदा गौरवान्वित हुँदै ठुलो जिम्मेवारी महसुस गरेको छु। यो विद्यालय 2020 सालमा 20 साल असोज 3 गते यहाँ असोज 3 गते विद्यालय चितवनमा बसोबास खुलेपछि यहाँ आउन बसोबास लङ्कु क्षेत्रलाई छनौट गरी बसोबास गर्न आउनु हुने अग्रज व्यक्तित्वहरू स्वर्गीय दधिराम सापकोटा, स्वर्गीय खडानन्द सापकोटा, स्वर्गीय केशवराज सापकोटा, महेश्वर लाल श्रेष्ठ, स्वर्गीय थानेश्वर कणेलको सक्रियतामा 2018 सालमा जङ्गल फडानी गरी बसोबास गराउन सुरु गरिएको थियो र यसै क्रममा सुरुका दिनमा विद्यालयमा विविध परिस्थितिहरू, कठिनाइहरू झेल्दै यहाँका समाजसेवी व्यक्तित्व, अग्रज व्यक्तित्वहरूले यस संस्थालाई अगाडि बढाउँदै लैजानुभयो र बढाउँदै लगेपछि 2025 सालमा यो विद्यालय निमावि तहमा प्रमोटेड अथवा वृद्धि भयो भने 2038 सालबाट यो विद्यालय माध्यमिक विद्यालयको रूपमा अगाडि बढ्यो र 2042 सालमा प्रथम पटक एसएलसी परीक्षामा सामेल भयो र त्यसै गरी 2050 सालमा यो लक्ष्मी माध्यमिक विद्यालयले माध्यमिक तहको स्वीकृति प्राप्त गर्यो र यसरी विद्यालयलाई विभिन्न समयमा ल्याउनका लागि 2062 सालमा 11-12 तत्कालीन समयमा उच्च माध्यमिक कक्षा सञ्चालनका लागि धनधान्याञ्चल ज्ञान महायज्ञ सम्पन्न भयो र जसको परिणामस्वरूप 2062 साल पछाडि यस विद्यालयलाई उच्च माध्यमिक अर्थात् अहिले कक्षा 12 सम्म सञ्चालन भइरहेको छ। अबका दिनमा हामीले त्यो विद्यालयलाई हिजो 0-12 मात्र नभइकन अब विद्यालय प्राविधिक शिक्षातिर पनि अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ राखेर यो विद्यालय व्यवस्थापन समिति, पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू सम्पूर्णको सहमति र सहकार्यमा बैठक बसी हामीले यो विद्यालयलाई आगामी वर्ष चाहिँ सर्वे इन्जिनियर अर्थात् जियोमेट्रिक्स इन्जिनियरको विषयमा 3 वर्षीय ओभरसियर डिप्लोमा विषय अध्ययन गर्ने का लागि हामीले सिटिभिटीमा निवेदन दर्ता गरी हाम्रा सम्पूर्ण डकुमेन्टहरू पुरा गरेका छौँ र जसको दर्ता नम्बर 5575 रहेको छ। अब हामी आशा एवं विश्वास गर्छौँ आगामी शैक्षिक सत्रदेखि हाम्रो विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत जियोमेट्रिक्स इन्जिनियर विषय पनि अवश्य पनि सञ्चालन गर्ने हाम्रो धोको पुरा हुनेछ। त्यसका लागि हामी सम्पूर्ण यहाँ उपस्थित हुने राजनीतिक दलका नेताहरू, माननीय सांसदज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू र नेपाल गणतन्त्र सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामबरण यादवज्यूको आशीर्वाद हामीलाई प्राप्त हुनेछ र यो विद्यालयले अगाडि बढ्न सुनिश्चित हुनेछ भन्ने कुरा हामीले सोचेका छौँ र त्यही अनुसार यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। त्यसै क्रममा यस विद्यालयको उन्नति र प्रगतिका लागि विभिन्न अक्षयकोषदाताहरूले पनि यो विद्यालयमा अक्षयकोष स्थापना गरिदिनु भएको छ। गरिब तथा जेहनदार विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनको व्यवस्था गर्नका लागि अक्षयकोष स्थापना गरिदिनु भएको छ। जुन अक्षय कोष र विभिन्न छात्रवृत्तिको बारेमा म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आदरणीय सीता सापकोटाज्यूले यो विद्यालयमा 51,155 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस्तै गरी बुद्धिलाल सापकोटाज्यूले 1,01,111 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस्तै गरी कमलानन्द सरस्वतीज्यूबाट 1,01,111 रुपियाँको अक्षय कोष स्थापना भएको छ। त्यस्तै यस विद्यालयको पूर्व शिक्षक तथा नेपाल शिक्षक सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष इन्दिरा सापकोटाज्यूले आफ्ना स्वर्गीय भाइ प्रदीप चढौलाको स्मृतिमा 51,111 रुपियाँको अक्षय कोष राखिदिनु भएको छ। स्वर्गीय चन्द्रकला सापकोटाको स्मृतिमा श्रीमान आदरणीय ओम प्रकाश श्रेष्ठ र छोरा टिकाराम सापकोटा, बुहारी सावित्री सापकोटा चन्द्रकला स्मृति अक्षय कोषको स्थापनाका लागि रु 50,005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै गरी विद्यालयका पूर्व विद्यार्थी श्री भवानी सापकोटाद्वारा गरिब तथा जेहनदार छात्रवृत्ति स्थापनार्थ 4,01,125 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। विद्यालयका पूर्व विद्यार्थी आदरणीय दुर्गा खडेल बास्तोलाद्वारा गरिब तथा जेहनदार छात्रवृत्तिका लागि 1,01,125 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस्तै गरी स्वर्गीय छोरी मायादेवी सापकोटाको स्मृतिमा गरिब तथा जेहनदार विद्यार्थीका निमित्त बुबा आदरणीय गौरी शङ्कर सापकोटाबाट मायादेवी स्मृति अक्षय पुरस्कार स्थापनार्थ 1,01,111 स्थापना राखिदिनु भएको छ। त्यस्तै स्वर्गीय पिता भोजराज पाण्डे एवं स्वर्गीय माता लालमाया पाण्डेको स्मृतिमा छोरा बुहारी रमेश पाण्डे एवं लक्ष्मी पाण्डेद्वारा एसईई परीक्षा उत्तीर्ण गरेपछि उच्च शिक्षा प्राप्त गर्न यही विद्यालयमा अध्ययन गर्ने उच्चतम जीपीए अङ्क प्राप्त गर्ने विद्यार्थीका लागि प्रदान गर्न रु 1 लाखको अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यसै गरी भरतपुर 13 आनन्दपुर निवासी आदरणीय खेमलाल तिवारीज्यूबाट गरिब तथा जेहनदार विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने प्रयोजनका लागि 50,000को अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस्तै गरी ग्रिन पार्क छात्रवृत्ति कक्षा 6 भन्दा तलका जेहनदार विद्यार्थीका लागि उपलब्ध गराउनुहुने शिक्षाप्रेमी समाजसेवी श्री जोन खडेलज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी ढिकुरी देवी अक्षय कोष स्थापनार्थ रु 1,00,111 रुपियाँ प्राप्त भएको छ, जुन पनि गरिब तथा जेहनदार छात्रवृत्तिको रूपमा स्थापित रहेको छ। म आज यहाँहरू समक्ष खुसी र गर्वका कुराहरू पनि भन्न चाहन्छु। योभन्दा अगाडिका कुरा त अघिल्लो वर्षतिर भएका कार्यक्रमहरूको कुरा गरेँ। अब मैले यस पटक अहिलेको समयमा केही कार्यक्रमहरू थपिएका छन्, त्यसको बारेमा जानकारी गराउन चाहन्छु। पूर्व जिल्ला शिक्षा अधिकारी श्री रामकुमार श्रेष्ठज्यूको तर्फबाट पूर्णकुमार श्रेष्ठ तथा स्वर्गीय वसुन्धरा श्रेष्ठ अक्षय कोष 1,01,111 को स्थापनाका लागि वचनबद्धता प्राप्त भएको छ, जुन कुरालाई प्रत्येक 9 वर्षमा डबल गर्ने पनि प्रतिबद्धता दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सुनौलो समाज का विद्यार्थी भाइ बहिनीहरूले आर्थिक सहयोग करिब 50,000को छात्रवृत्ति आगामी शैक्षिक सत्रबाट सहयोग गर्नका लागि व्यवस्थापन गर्ने कुराहरू राख्नु भएको छ, त्यसका लागि पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सामर्थ्य नेपाल संस्थाले यस विद्यालयका एकजना छात्र र एकजना छात्रालाई टाढाबाट विद्यालय पढ्न आउने तर यातायातको साधन नभएर गरिब तथा जेहनदार भएर विद्यालयमा आउन कठिन हुने विद्यार्थी भाइ बहिनीहरूका लागि एक एकवटा साइकल हस्तान्तरण आजकै मितिमा यही समारोहमा गर्दै हुनुहुन्छ। यसका लागि उहाँहरूलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी खुसीका खबरहरू यहाँहरू समक्ष सुनाउन चाहन्छु। महेन्द्र मणि खरेल र अम्बिका खरेलद्वारा पनि यस कार्यक्रमबाट घोषणा गरिदिनुहोस्, हामी आगामी वर्षदेखि 51,111 रुपियाँको लगत्तै हामी अक्षय कोष राखिदिन्छौँ र विद्यालयको उन्नति र प्रगतिमा हामीलाई पनि हातेमालो गर्ने अवसर दिनुहोस् भन्नुभएको छ। त्यसको लागि त्यस्ता मनलाई धेरैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले मेरो मन्तव्यलाई परिस्थितिले धेरै छोट्याउनु परेको छ, छोट्याउनु पर्दाखेरि पनि म केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। यसै वर्ष विद्यालयले हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरू एसई परीक्षा 2074मा विद्यालय उत्कृष्ट 10 मध्ये 9औं स्थानमा पर्न सफल भएको छ। किनकि योभन्दा अघिल्लो वर्ष हामीले यही वार्षिक उत्सवमा यहाँहरू समक्ष सुनाउने गरेका थियौँ, हाम्रो विद्यालय 29औं नम्बरमा छ। तर हामीले आज भन्न पाइरहेका छौँ हाम्रो विद्यालय जिल्लाका सामुदायिक विद्यालयहरूमा 9औं स्थानमा छ, अर्थात् एभरेज जिपिए 2.56 लिएर आएको छ। हामीले विश्वास गरेका छौँ आगामी वर्ष त्यसलाई बढाउनुपर्छ, त्यही अनुसार हामी लागि परेका छौँ। यहाँहरू समक्ष त्यो जानकारी गराउन चाहन्छु। कक्षा 8 को आधारभूत तहमा सम्पूर्ण विद्यार्थीहरू उत्तीर्ण हुन सफल भए। उत्तीर्ण हुन सफल भए भन्नुको अर्थ सबै विद्यार्थी उत्तीर्ण भए। कतिपय विद्यालयहरूमा मौका परीक्षा दिएर उत्तीर्ण हुनु पर्यो, तर हामी कहाँ मौका परीक्षा दिनु परेन, त्यस कारणले उत्तीर्ण भए भनेर मैले त्यो कुरा राखेको हुँ। जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम स्थान हासिल गरेको छ भने वक्तृत्व कला प्रतियोगितामा तृतीय, निबन्ध लेखन प्रतियोगितामा तृतीय स्थान विद्यार्थीहरूले प्राप्त गर्न सकेका छन्। र यसरी हेर्दाखेरि मैले यो विद्यालयभित्र भएका भौतिक अवस्थाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यो हाम्रो विद्यालयमा ई लाइब्रेरी एउटा कोठामा सञ्चालन भएको छ। विद्यालयमा स्मार्ट बोर्ड एउटा कोठामा सञ्चालन भएको छ। विज्ञान प्रयोगशाला एउटा कोठामा सञ्चालन भएको छ। अफिसका लागि 4वटा कोठा प्रयोग भएका छन्। कर्मचारी आवासका लागि 3वटा कोठा प्रयोग भएका छन्। कम्प्युटर प्रयोगशालाका लागि एउटा कोठा प्रयोग भएको छ। क्यान्टिन सञ्चालनको लागि एउटा कोठा प्रयोग भएको छ। कक्षा नर्सरीदेखि 12सम्म 25वटा सेक्सन सञ्चालन भएको र त्यसमा प्रत्येक 25वटा नै कोठा प्रयोग भएका छन्। कक्षा नर्सरीदेखि 12सम्म दिवा समयमा नै कक्षा सञ्चालन भएको छ। कक्षा 1लाई विभाजन गरी नर्सरी, केजी र 1मा व्यवस्थापन गरिएको छ। एनआरएन अध्यक्ष शेष गलेज्यूबाट प्राप्त 30 थान कम्प्युटर जडान गरी अहिलेसम्म पनि विद्यालयमा ई लाइब्रेरी र कम्प्युटर क्लासहरू राम्रोसँग सञ्चालन भएको छ। र भूतपूर्व विद्यार्थीहरूबाट प्राप्त भएको सञ्चालन गरिएको बोरिङबाट स्वच्छ पिउने पानीको व्यवस्था भएको छ। त्यसै गरी भावी कार्ययोजनामा विद्यालयको वर्तमान सिकाइ उपलब्धि बीच अन्तर छ, तर शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने नारालाई व्यवहारमा उतारी शिक्षक, विद्यार्थी, अभिभावक व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबैका लागि पर्ने हो भनी असम्भव भन्ने छैन। समूह कार्य विभाजन, समय व्यवस्थापन, सोको कार्य सम्पन्न हुन्छ। उक्त अपेक्षित लक्ष्य हासिल गर्न स्रोत पहिचान गरी निम्नानुसार कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। कक्षा 1 देखि 10 कक्षासम्म सञ्चालन भएको अङ्ग्रेजी माध्यमको पढाइलाई प्रभावकारी बनाउन अङ्ग्रेजी माध्यमतिर आकर्षित गराउने, खाली पिरियड व्यवस्थापन गरेर सिकाइ उपलब्धि वृद्धि गर्ने र यसका लागि शिक्षकलाई अतिरिक्त पारिश्रमिकको व्यवस्था गरेर हौसला स्वरूप पुरस्कार सम्मान व्यवस्था गर्न सकिन्छ। कक्षा मनिटर र जेहनदार विद्यार्थीहरूबाट अतिरिक्त कक्षा सञ्चालन गर्न सकिन्छ गरिएको छ। त्यस्तै कक्षा कोठामा शैक्षिक के अरे दैनिक न्यूनतम शैक्षिक सामग्री सहित शिक्षण गर्ने, जसबाट विद्यार्थीको क्रिएटिभिटी सृजनशीलतामा वृद्धि भई सिकाइ उपलब्धि वृद्धि गराउने, शिक्षकले पाठ्यक्रम, शिक्षक निर्देशिका एवं सन्दर्भ सामग्री प्रयोग गरी निर्धारित समयमा नै पाठ पुरा गरी प्रश्नपत्रहरू अभ्यास गराउने, शिक्षक विद्यार्थी आचार संहिता कटिबद्ध रूपमा लागू गरेर पठन पाठनमा सुधार ल्याउने, कक्षा छाडी भाग्ने गयल हुने, विद्यालय छाड्ने दरलाई विद्यालयको शैक्षिक वातावरणमा समय सापेक्ष प्रोजेक्टर र सूचना प्रविधिलाई पहुँचमा पुर्याउने, बाहिरी वातावरणको खराब सङ्गतबाट विद्यालयमा पर्न जाने असरलाई मुक्त गर्न क्यान्टिनको व्यवस्थालाई सुधार गरी बाहिर नजाने व्यवस्था मिलाउने, परीक्षाले पठन पाठनलाई निरन्तरता ल्याउने भएकोले हरेक हप्ता परीक्षा लिने व्यवस्था मिलाउने काम गरिरहेका छौँ। पुस्तकालयलाई व्यवस्थित र स्वअध्ययन विकासको क्रमलाई अगाडि बनाउन मद्दत गर्नुको साथै शारीरिक विकासका लागि खेलकुदको विकास गर्ने। यति कुराहरू मैले यहाँहरू समक्ष राखेँ र त्यसको अतिरिक्त मैले यहाँहरूसँग अन्तिममा मेरो प्रतिवेदन धेरै लामो भइरहँदा रहँदै पनि मैले यहाँहरूसँग अन्तिममा दुईटा कुराहरू राखेर यहाँबाट बिदा माग्न चाहन्छु। आगामी वर्ष सिटिभिटीको जियोमेट्रिक्स इन्जिनियर विषयको कक्षा सञ्चालनका लागि आवश्यक पर्ने प्रस्तावना लगायत सम्पूर्ण प्रक्रिया पुरा गरी सिटिभिटीमा दर्ता नम्बर 5575 को निवेदन फाइल दर्ता भई कार्यान्वयनमा अगाडि बढेको बेहोरा अवगत गराउन चाहन्छौँ। विद्यालयको गुरु योजना निर्माण प्रक्रिया अगाडि बढेको छ। सोही अनुसार विद्यालयको शैक्षिक एवं भौतिक निर्माण कार्य क्रमशः अघि बढाउने लक्ष्य राखिएको छ र यस विद्यालयको आम्दानी खर्चको विवरणलाई मैले एकमुष्टमा अन्तमा आम्दानी र खर्चलाई सुनाउने जमर्को गर्नेछु र जम्मै पढ्ने मैले अनुमति पाउन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। र यो विद्यालयले यो वर्ष आम्दानी 2,46,58,034 रुपियाँ 15 पैसा आम्दानी गर्यो र सोही अनुसार खर्च गरेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र त्यस्तै गरी आगामी वर्ष हामीले आफ्नो कार्ययोजनामा त्यो योजनामा चाहिँ कति खर्च हुन्छ भनेर त्यसको पनि अनुमानित रूपमा हामीले पेश गरेका छौँ। अनुमानित जम्मा 3,12,02,000 रुपियाँ आम्दानी गर्ने र सोही अनुसार खर्च गर्ने हामीले योजना प्रतिबद्धताहरू कार्यक्रमहरू तय गरेका छौँ। जुन कुरालाई विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ सबैका बैठकहरूबाट अनुमोदन गरी हामीले वार्षिक योजना अन्तर्गत अगाडि बढिरहेका छौँ। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले यस विद्यालयलाई अत्यन्तै माया ममता गरेर यसलाई स्तर उन्नति गर्दै हालसम्म धेरै राम्रो बनाइसक्नु भएको छ। यसमा सहयोग गर्ने विभिन्न सरकारी निकायहरू, विद्यालयका अभिभावकज्यूहरू, चन्दादाताज्यूहरू, भुपू तथा वर्तमान विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, एलुमनाई एसोसिएसनका पदाधिकारीज्यूहरू, भुपू प्रज्यूहरू, शिक्षकज्यूहरू, विभिन्न अक्षयकोष छात्रवृत्ति उपलब्ध गराइदिनुहुने व्यक्तित्वहरू, विद्यार्थीका साथै सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको अमूल्य समय प्रदान गरी हाम्रो हौसला बढाइदिनु भएकोमा हामी यहाँहरूसँग पुनः आभार व्यक्त गर्दछौँ भन्दै यहाँबाट बिदा जानुभन्दा अगाडि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई यस विद्यालयको सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। जय लक्ष्मी, धन्यवाद।
प्रधानाध्यापक रेशम बाबु ढकाल सर, हामी माझ भरतपुर महानगरपालिकाका मेयर आदरणीय आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। आदरणीय रेणु दाहालज्यू, समितिका पूर्व अध्यक्षज्यूहरू र आफ्ना मन्तव्यहरू राखिदिनका लागि म अनुरोध गर्दछु।
भयो, त्यसको लागि आयोजकलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब हामी अभिभावकहरूले चाहन्छौँ कि विद्यालयमा जुन बालबच्चाहरू पठाएका छौँ ती बालबच्चाहरूले आफ्नो पाठ्यक्रममा भएको ज्ञान त हासिल गरून् भन्ने छँदैछ, त्यसका साथसाथमा उनीहरूले व्यावहारिक ज्ञान पनि जानुन्, चरित्रवान बनुन्, नैतिकवान बनुन् र यो माटोलाई माया गर्ने हुन्। एकजना मित्रले भन्नुहुन्थ्यो, कम्बोडियाबाट आउनुभएको, कम्बोडियामा यस्तो भएछ कि त्यहाँका पूर्व बासिन्दाहरू सबै बाहिर देशमा पलायन गए त्यहाँको गृहयुद्धका कारणले, र सबै विदेशीहरू अरू छिमेकी देशका मान्छेहरू आएर अहिले बसोबास गरेका छन्। कहीँ कतै हाम्रा पनि यो विदेश पलायनको जुन लालसा छ त्यसका कारणले हाम्रो जुन पुर्खौली इतिहास, हाम्रो यो देश नै हामीबाट ठोक्रो हुने त होइन। त्यस्तै कम्बोडियामा चाहिँ कहीँ भारत र तिब्बतबाट आएर मान्छे बस्ने त होइनन्, कहीँ अफगानिस्तानबाट आएर बस्ने त होइनन्। त्यो शङ्का भइसकेको हुनाले कमसेकम यो माटोको माया गर्ने र पाठ्यपुस्तकमा भएका सामग्रीको पूर्ण अध्ययन, व्यावहारिक ज्ञान, नैतिक शिक्षा, चरित्रवान यस्ता विद्यार्थीहरू बनुन् भन्ने हामी अभिभावकहरूको अभिलाषा छ, आशा छ। र त्यसका लागि जिम्मेवार हामीले पहिला भन्ने गर्थ्यौँ, विद्यार्थी, शिक्षक र अभिभावकको त्रिकोणात्मक सम्बन्धबाट पठन पाठन राम्रो हुन्छ भन्ने जुन धारणा थियो त्यतिले मात्रै पनि पुगेन। अभिभावक, शिक्षक र विद्यार्थीहरू त निकटमा हुँदाहुँदै पनि हाम्रा जुन सामुदायिक अथवा सरकारी जुन स्कुलहरू छन्, विद्यालयहरू छन्, त्यसमा एक त सङ्ख्यात्मक ह्रास आइरहेको छ भने अर्को गुणस्तर पनि खस्किरहेको छ। यसको कारण के हो त? शिक्षकहरू भन्नुहुन्छ विद्यार्थीहरूले पढ्नै खोज्दैनन्, पढ्नै मान्दैनन्, चाहना नै छैन भन्नुहुन्छ। भनेदेखि हामी अभिभावकहरू चाहन्छौँ विद्यार्थीहरूले राम्रोसँग अध्ययन गरून्, प्रतिभाशाली बनुन्, सिप सिकुन्, धेरै कुराहरू सिकुन् भन्ने छ। यसको कारण खोतल्नु पर्ने अवस्था आएको छ। अब जस्तो विकट पहाडका जस्तो घाम लाग्दा रुखमुनि पढाउने र पानी आउँदा बिदा दिने अवस्था पनि छैन। हाम्रा यहाँ यस क्षेत्रमा लगभग भूकम्प निरोधी भवनहरू प्राय बनिसकेका छन्। त्यस्तै पहाडमा यो असोज कार्तिकतिर कान्तिपुरमै निस्केको कुरा हो, 6-6 महिनासम्म विशेष शिक्षक खोज्दा पनि पाइएनन्। विशेष गरेर मुख्य विषयका गणित, अङ्ग्रेजी र विज्ञानका शिक्षकहरूको त्यस्तो अभाव छ, त्यस्तो पनि यहाँ छैन। र सबै कुरा हुँदाहुँदै पनि अनि शिक्षकहरूलाई तलब कहाँबाट खुवाउँ भन्दा लगभग सबै दरबन्दीमै हुनुहुन्छ, केही एका दुई निजी स्रोतमा भए पनि सबै हुँदाहुँदै पनि किन चाहिँ विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तर माथि उठ्न सकेन, यसको खोजी गर्नुपर्नेछ। किनकि अथवा मनोविज्ञहरूलाई ल्याएर तिनीहरूलाई तालिम दिनुपर्ने हो कि शिक्षकहरूले उत्प्रेरणा जगाउनु पर्ने हो कि त्यो कमी भयो कि शिक्षकहरूबाट कमी भयो कि निकायहरू छन्, निर्देशित निकायहरू, त्यहाँबाट कमी कमजोरी भयो कि यसको मूल्य आचार्य जस्ता प्राज्ञिक व्यक्तित्व वडा अध्यक्ष पाएका छौँ। अब सरले केवल नागरिकको सिफारिस र त्यस्तै अरू अरूमा सहयोग वृद्धिको लागि पनि उहाँले केही न केही पहल गर्नुहुन्छ। त्यस्तै गरेर हाम्री प्राणसम्म विद्यार्थीहरू शिक्षित हुँदैनन्, यहाँ अबसम्म मात्रै विकास निर्माणका कामहरू पनि रहन्छन्। न एउटा पक्षले मात्रै चाहेर हुँदैन, सबै पक्ष मिल्यौँ भने अवश्य पनि हामीले यो आभार प्रकट गर्दै र विद्यालयको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। हुन गएकोमा यसमा हामी क्षमा प्रार्थी छौँ। अब हाम्रो शिक्षक हस्तान्तरण गर्न चाहन्छु।
आज हामी यही विद्यालयबाट आफूलाई निवृत्त जीवनमा विद्यालयमा 2045 12/6 देखि कार्यरत रही 2073 सालसम्म सेवा पुर्याएर विद्यालयको शैक्षिक र अन्य कार्यमा महत्त्वपूर्ण योगदान गर्नुहुने म इन्दिरा म्याडमलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। कलाकार संयोजक डाक्टर केशव भक्त भने अनि दोसल्ला ओढाइदिन पनि चितवन। यस विद्यालयमा मिति 2045 12/6 देखि 2073 लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवजीको प्रमुख अतिथितामा सुसम्पन्न हुन गइरहेको विद्यालयको 55औं वार्षिकोत्सव तथा अभिभावक दिवस एवं प्रस्तावित प्राविधिक शिक्षा सदनको समुद्घाटन समारोहमा कामना गर्दै सम्मान पत्र प्रदान गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष उपेन्द्र।
अहिले जुन प्रणालीमा चलिराखेको छ यसलाई पनि सुधार गर्न सकिन्छ। शिक्षकहरूले आफूलाई जागिरदार नठानेर आफूलाई गुरु ठानेर मेहनत गर्नुभयो भने यो बोर्डिङ स्कुलहरूको र सामुदायिक स्कुलहरूको शिक्षामा फरक हुँदैन। म पनि कुनै जमानामा एउटा सानो स्कुलमा पढाएको हुनाले शिक्षकले मेहनत गरे हुन्छ भन्ने विश्वास छ। अब शिक्षाको नीति परिवर्तन गर्ने यो कुरो शिक्षकको र व्यवस्थापन समितिको हातमा छैन, यो कुरो सरकारले गर्ने हो। र अहिले मैले जे भोगेँ, जे अनुभव गरेँ, हामीले विकासको कुरा गर्छौँ, हामीले चाहे जति हुन सकेका छैन, केही भएको छ नभएको होइन, तर हामीले चाहे जति भएको भए धेरै हुन्थ्यो। त्यसको लागि सबैभन्दा शिक्षाले मान्छेहरूको चरित्र निर्माण गर्नुपर्छ। चरित्र निर्माण नभएका मान्छेको हातमा जतिसुकै सम्पत्ति भए पनि त्यो काम लाग्दैन। यो कुरो नभएसम्म मुलुकको विकास हुँदैन। अहिलेको दुर्गति न्यायाधीशले घुस खाएका कुरा आउँछन्, सरकारमा बस्ने मान्छेले घुस खाएका कुरा आउँछन्, कर्मचारीले घुस खाएका कुरा आउँछन्, राजनीतिक पार्टीका मान्छेले करोडौँ रुपियाँ चुनावमा खर्च गर्छन्, कहाँबाट आउँछ त्यो पैसा? राष्ट्रिय चरित्रको निर्माण नगरेसम्म विकास हुने मलाई लाग्दैन। यहाँ बोल्न जुन यहाँहरूले अनुमति दिनुभयो, पुनः धन्यवाद दिँदै प्रमुख अतिथिज्यू यो हाम्रो गाउँमा आइदिनु भयो, उहाँलाई स्वागत र धन्यवाद टक्र्याउँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति आज यो विद्यालयको यो आँगनीमा हर्ष विभोर छौँ। असाध्यै माननीय सम्माननीय राष्ट्र सांसदज्यूहरू, भरतपुर महानगरपालिकाका सदस्य, पूर्व शिक्षा राज्य मन्त्रीज्यू, विद्यालयको यो ऐतिहासिक कार्यक्रममा विद्यालय देशमा आसीन सम्पूर्ण भूगोलको हिसाबले भित्री मधेसमा रहेको जिल्ला, यहाँ झन्डै 528 विद्यालयहरू सामुदायिकतर्फ 371 र संस्थागततर्फ गरेर जम्मा 528 विद्यालयहरू 169 गरी 528 विद्यालयहरू यहाँ सञ्चालित अवस्थामा छन्, जसमा 1,81,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन् र यहाँ 3000 भन्दा बढी शिक्षक साथीहरूले अध्यापन गरिरहनु भएको छ। यो जिल्ला पूर्ण साक्षर जिल्ला हुन सकेको छैन। केवल साक्षर जिल्लाको रूपमा 97.5% व्यक्तिहरू यहाँ साक्षर हुनुहुन्छ र विद्यार्थीहरू अहिले पनि हामीले देखिरहेका छौँ। हाम्रा विद्यालयहरू, हाम्रा विद्यार्थीहरूको अवस्थालाई हेर्दाखेरि शिक्षामा गरिएको लगानी अहिले पनि अपर्याप्त हो कि भन्ने हामीलाई लाग्छ। सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको नेपालको संविधान 2072 मा आधारभूत शिक्षालाई हामीले अनिवार्य तथा निःशुल्क घोषणा गरेका छौँ। तर चितवन जिल्ला जो नेपालको केही राम्रा र व्यवस्थित जिल्लाहरूभित्र पर्छन्, यहाँ भएका विद्यालयहरूमध्ये 96 माध्यमिक विद्यालयहरूमा 22वटा माध्यमिक विद्यालयहरूमा अहिलेसम्म एउटा पनि मावि दरबन्दी हामीले दिन सकेका छैनौँ। म यो सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा 54वटा आधारभूत विद्यालय निम्न माध्यमिक तह सञ्चालन गरिएका 54वटा विद्यालयहरूमा निमावि तहको एउटा पनि दरबन्दी हामीले दिन सकेका छैनौँ। सम्माननीय राष्ट्रपतिज्यू, हामी अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गरिरहेका छौँ। जनताका छोराछोरीहरूका लागि निःशुल्क शिक्षा दिने राज्यको अठोट छ, प्रतिज्ञा छ, संवैधानिक ग्यारेन्टी छ। र अहिले पनि हाम्रा अभिभावकहरूबाट हामीले विभिन्न बहानामा शुल्क लिएर शिक्षक राख्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। र यही विद्यालयका यी भवनहरू हेर्दाखेरि पनि यही विद्यालयले धेरै पटक धान्याञ्चल महापर्व लगाएर यो विद्यालय भवन बनाइएको हो। राज्यको तर्फबाट गरिएको भौतिक सुविधा विस्तारमा अहिले पनि असाध्यै कम लगानी छ। विद्यार्थी छात्रवृत्तितर्फ हेर्ने हो भने पनि असाध्यै कम लगानी छ। विभिन्न अभिभावकज्यूहरूबाट अक्षय कोषको स्थापना गरेर मात्रै अहिले छात्रवृत्ति दिन सक्ने अवस्था बनेको छ। हरेक क्षेत्रमा साक्षरताको कुरा गर्ने हो भने साक्षर बनायौँ हामीले, तर साक्षरोत्तर शिक्षा दिन सकेका छैनौँ। केही जानेका साक्षरताका सिपहरू पनि बिर्सने अवस्थामा छ। त्यसैले हाम्रो समग्र शैक्षिक कार्यक्रममा अहिले छुट्याइएको बजेट र कार्यक्रम असाध्यै अपर्याप्त भएको प्रथम निवेदन म सम्माननीय राष्ट्रपतिज्यूप्रति व्यक्त गर्न चाहन्छु। र चितवन समग्रमा शैक्षिक गुणस्तरको हिसाबले नेपालका केही राम्रा जिल्लाहरूमध्ये पर्छन्, टप 5 जिल्लाभित्र नै चितवन माननीय राष्ट्रपतिज्यूलाई पाउँदाखेरि हामी असाध्यै गर्वित छौँ। शिक्षाका बाटाहरू अवश्य अगाडि बढ्नेछन्, यही भनाइहरू 55औं सम्माननीय पूर्व राष्ट्रपतिज्यूप्रति फेरि पनि आदरभाव एवं सम्मान व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगति र सफलताको कामना राख्दै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पनि साइडमा उभिएर छोटो छोटो भन्न पर्दा हामीलाई निकै अप्ठ्यारो महसुस भएको, हामी धेरै कुराहरू सुन्न ललायत भएका छौँ। एउटा खुसीको खबर हाम्रो विद्यालयलाई भर्खरै श्री चिजमाया श्रेष्ठको स्मृतिमा उहाँको श्रीमान गङ्गाराम श्रेष्ठज्यूले 50,500 रुपियाँको अक्षय कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। उहाँको लागि हामी सम्पूर्णको तर्फबाट जोरदार म अनुरोध गर्दछु उहाँलाई अतिथिको आसन ग्रहणको लागि। भोलिन्टियर साथीहरू, मञ्चभन्दा व्यक्तित्व तारामित्र पण्डितज्यू आसन ग्रहणको लागि।
तथा यो अभिभावक दिवस कार्यक्रमका आजका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम निर्वाचित डाक्टर रामवरण यादवज्यू, मान्य सांसदज्यूहरू, महानगर अतिथिगण र यो विद्यालय भन्ने बित्तिकै लंकुको विद्यालय भन्ने बित्तिकै राम्रो विद्यालयमा गन्ने गरिन्थ्यो। म सर्वप्रथम त अघि विद्यालयका प्रहले यो विद्यालय अहिले जिल्लाको 9औं स्थानमा छ भन्नुभएको छ। मेरो आग्रह छ अर्कोचोटि यो विद्यालयको वार्षिक उत्सवमा उभिँदै गर्दा 9औंबाट कमसेकम 5औं भित्र पऱ्यो रे विद्यालय भन्न सुन्न पाइयोस्, त्यसको लागि म सफलताको शुभकामना दिन चाहन्छु। म यहाँ उभिँदै गर्दा मलाई धेरै लामो कुरा बोल्नु छैन। मलाई एउटा याद छ, जब बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर बेलायतको दोस्रोचोटि राष्ट्रपति प्रधानमन्त्रीको उम्मेद्वार बन्दै हुनुहुन्थ्यो, बेलायतको प्रधानमन्त्रीलाई त्यति बेला एउटा CNN को पत्रकारले सोधेको थियो, वाट्स your priority भनेर सोध्दै गर्दा दोस्रोचोटि निर्वाचन लड्दै गर्दा जति बेला अमेरिका र इराकको लडाइँ भइरहेको थियो, अमेरिकाको साझेदारको रूपमा बेलायतले काम गरेको थियो। मलाई लागेको थियो कि टोनी ब्लेयरले पक्कै भन्ला म बम किन्छु, म हतियार किन्छु, म बन्दुक किन्छु, इराकको लडाइँमा लाग्छु भन्ला भनेर मैले सोच्दै गर्दा टोनी ब्लेयरले त्यति बेला भनेका थिए, my first priority is education, second is education, third will education, fourth will be education भनेर भन्दै गर्दा जहाँ 99.9 मान्छे शिक्षित छ त्यो देशको प्रधानमन्त्रीले तिम्रो एजेन्डा के छ भन्दै गर्दा पहिलो नि शिक्षा, दोस्रो नि शिक्षा, तेस्रो नि शिक्षा, चौथो नि शिक्षा भन्छ। हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। यति बेला हामी हाम्रो देशमा तपाईँ कुन मन्त्री बन्नुहुन्छ भनेर सोध्यो भने शिक्षा मन्त्री बन्छु भनेर कसैले भन्दैन। सबैले पाए गृह, नपाए भौतिक योजना, अन्य कुनै मन्त्रालय खोज्छ, शिक्षा मन्त्रालय खोज्दैन। अघि यहाँ जिल्लाको शिक्षा इकाइको प्रमुखले भने जस्तै शिक्षामा कति प्रतिशत बजेट छुट्याएको छ, चाहे जुनसुकै सरकार हुन्, आज शिक्षालाई हेर्ने दृष्टिकोण कमजोर बनेको छ। त्यसैले म यहाँ जिम्मेवार महानुभावहरू हुनुहुन्छ, महामहिम पूर्व राष्ट्रपतिज्यू हुनुहुन्छ कि जबसम्म देश शिक्षित हुँदैन, देशका नागरिक शिक्षित हुँदैन, हामीले जतिसुकै नारा लिएर आए पनि देश समृद्धि बन्दैन। त्यसैले सबैभन्दा पहिला हामीले शिक्षामा जोड दिनुपर्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु। म यो विद्यालयमा उभिँदै गर्दा मैले यही विद्यालयको छिमेकमा मैले देब्रेपट्टि देखेँ, लगभग 500 मिटरभन्दा उतापट्टि सनराइज स्कुलको बिल्डिङ छ। सनराइज स्कुलको बिल्डिङभन्दा लक्ष्मी माविको बिल्डिङ केमा कम छ? सनराइज स्कुलको प्रिन्सिपलको सर्टिफिकेट र यहाँको विद्यालयको हेडमास्टरको सर्टिफिकेट दाँच्यो भने सायद यहाँकै हेडमास्टरको सर्टिफिकेट अब्बल होला। त्यहाँको शिक्षक र यहाँको शिक्षकको सर्टिफिकेट दाँच्ने हो भने यहीँको शिक्षकको सर्टिफिकेट पक्कै पनि अब्बल छ। तर हामी किन शिक्षामा कमजोर भइरहेका छौँ? एकचोटि हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मेरो आग्रह छ, केले पुगेन यो लंकुको विद्यालय? लंकु भन्ने बित्तिकै धर्ममा कट्टर, आर्थिक रूपमा सम्पन्नशाली, सबै शिक्षित मान्छेहरू बस्ने ठाउँ। अनि यो विद्यालयको लक्ष्मी माविको रिजल्ट त जिल्लाको 1 नम्बरमा आउनु पर्दैन, के कारणले आएन 1 नम्बरमा? अर्कोचोटि 1 नम्बरमा आउने वातावरण गर्नु होला कुनै पनि बहानामा। अब अर्कालाई दोष लगाएर सुख पाइन्छ, यसले गर्दा भएन, उसले गर्दा भएन भनेर पनि पाइँदैन। यहाँ शिक्षा हेर्ने शिक्षा इकाइका प्रमुखज्यू यहीँ हुनुहुन्छ, यहाँ महानगरका मेयर वडा अध्यक्ष हुनुहुन्छ, अब कसलाई दोष लगाएर सुख पाइन्छ? अधिकार सबै हामीलाई छ। अनि हाम्रो के कारणले हामीले 1 नम्बरको विद्यालय बनाउन सकिरहेको छैन?
त्यसैले मेरो त्यतातिर ध्यान जाओस्। हाम्रो पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस चितवनले यो विद्यालयको स्तर उन्नतिको लागि हाम्रा पार्टीका धेरै साथीहरू यो विद्यालयमा आबद्ध हुनुहुन्छ। कहाँ के सहयोग गर्नु पर्यो हामी सहयोग गर्न तयार छौँ। तर कुनै पनि बहानामा अहिले 9 नम्बर थियो, अर्कोचोटि 8 नम्बर भयो भनेर सुख पाइँदैन। टप 5 भित्र आउनै पर्यो अर्कोचोटि। त्यसको लागि के के गर्नुपर्ने? लङ्कुमा पैसाको समस्या पर्छ। मैले यसो हेरेँ 50,000 लाख केही पनि होइन लङ्कुमा। विद्यालयले आह्वान गर्यो भने करोडौँ पैसा यहीँ उठ्छ। उठाउन सक्ने तागत र क्षमता उपेन्द्र सापकोटाज्यूसँग छ। अनि के कारणले अड्क्यो? त्यसैले यो विद्यालयको रिजल्ट 1 नम्बरमा आउनुपर्छ। यो विद्यालयले प्राविधिक शिक्षालयको कुरा गर्दैछु, प्राविधिक शिक्षालय मात्र होइन, देशभरिको नमुना प्राविधिक शिक्षालय बनाउनुपर्छ तपाईँहरूले। अर्को स्कुलले खोलेर नाम मात्रको प्राविधिक शिक्षालय होइन, लङ्कुको प्राविधिक शिक्षालय भनेको यो देशको 1 नम्बरको शिक्षालय हो भनेर तपाईँहरूले प्रमाणित गर्नुपर्छ। आज रामको छोरो डाक्टर हुँदै यो देशको महामहिम राष्ट्रपति बन्नु भएको छ। डाक्टर रामवरण यादवलाई जो तपाईँहरूले यहाँ प्रमुख अतिथि बनाउनु भएको छ, यसले शाब्दिक अर्थ राख्छ। उहाँ आइसके पछाडि यो विद्यालय आमूल रूपमा परिवर्तन भयो। हामीले अघिल्लो वार्षिक उत्सव मनाउँदै गर्दा उहाँलाई प्रमुख अतिथि बनाए पछाडिको एक वर्षको वार्षिक उत्सवमा यति राम्रो विद्यालयले रिजल्ट ल्यायो भनेर तपाईँहरूले देखाउनुपर्छ। त्यसका लागि हामीले के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ। तर यो बहानामा ऊ बहानामा यो भएन ऊ भएन भनेर विद्यालय अहिले जिल्लाको नवम छ, अर्कोचोटि दशम। यहाँको शिक्षक शिक्षिकाहरू सबै, यहाँको अभिभावकहरू सबैको दोष हुन्छ। त्यसैले हामी सबै मिलेर लागौँ, यो विद्यालयलाई नमुनाको विद्यालय बनाउने तागत र हिम्मत देखाऊँ। त्यही भयो भने आदरणीय डाक्टर साहबको सार्थकता सिद्ध हुन्छ। त्यता
धन्यवाद सुझावका लागि। सभापति खड्गराम गैरे र डिलकुमारी गैरेको पुण्य स्मृतिमा यसै विद्यालयका पूर्व शिक्षक प्रेम कुमार गैरे र पूर्व विद्यार्थी इन्द्रराज गैरे लगायत समस्त रु 1,51,111 रुपियाँ उहाँहरूले विद्यालयका लागि प्रदान गर्नुभएको छ। सम्पूर्णको हामी जोरदार तालीले उहाँहरूको यो उदार मनका लागि हामी हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र बौद्धराज यो व्यवस्थापनका लागि म अनुरोध गर्न चाहन्छु, अतिथिको सम्मान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अब
नेपालका प्रथम राष्ट्रपति प्रमुख अतिथि महामहिम डाक्टर रामवरण यादवज्यू को म बासिन्दा पनि र 1,01,111 को अक्षय कोष मेरो बुवा र स्वर्गीय माताको स्मरणमा स्थापना गर्न गइरहेको छु। प्रत्येक 9 वर्षमा यो रकम दोब्बर गर्दै जाने पनि मैले प्रतिबद्धता जाहेर गरेको छु। विद्यालयले फड्को मारेको छ, प्रगति गर्न हामी पनि अहिले निवृत्त भएका छौँ। विद्यालयको शैक्षिक उन्नयनका लागि हामीले केही सहयोग गर्नुपर्ने अवस्था आएमा सम्झनु होला। हामी फुर्सदिला पनि छौँ, सहयोग पनि गर्छौँ। यति भन्दै मैले अहिले धेरै समय लिइनँ। यो रकम कसलाई हस्तान्तरण गर्नु?
आयुष भण्डारी, तपाईँले प्राप्त गरेको जेएनदार छात्रवृत्तिको 6000 रुपियाँ विद्यालयमा रहेको छ, त्यो भरपाई गरेर तपाईँले बुझ्न सक्नुहुनेछ।
सङ्घीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादव हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँको हातबाट केही त्यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामी सम्मान गर्ने कार्यक्रमहरू समेत विद्यालयले तय गरिएको जानकारी यहाँहरूसँग राख्दै हामीले यसै सन्दर्भमा यसै क्रममा अबको क्रम हामीले स्थानीय निर्वाचनमा ढिलै भए पनि हामीले निर्वाचित भएका जनप्रतिनिधिहरूलाई सम्मान गर्ने, विद्यालयबाट सम्मान गर्ने कार्यक्रम राखिएका थियौँ। त्यो कार्यक्रम आफूले सम्मान प्रकट गरिदिनु हुन यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। हामी यो उत्साह र माहौलको क्षणमा छौँ। हामी अहिले विद्यालयको वार्षिक उत्सव सम्पन्न गर्न गइरहेका छौँ। यो वार्षिक उत्सव यी वक्ताहरूले हामीले यहाँ थुप्रै त्यस्ता हामीले आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्नु। सङ्घीय नेपालका प्रथम राष्ट्रपति रामवरण यादवज्यू आज नै प्रस्थान गर्नुपर्ने भएको हुँदा त्यो कार्यक्रमलाई हामीले सबैलाई आमन्त्रण गरेका विशिष्ट व्यक्तित्वहरूलाई सकेनौँ। यो अवसर, यो भनौँ यसलाई हामी सडनली समयको पाबन्दी यो अवसर जुटाउन नसकेकोमा यहाँहरूप्रति क्षमा प्रार्थी रहँदै म अहिले जनप्रतिनिधिहरूलाई सम्मान गर्ने रहेको छ। उहाँहरूको सामूहिक फोटो।
चित्त क्षेत्र नम्बर 3, प्रदेश नम्बर 3, प्रदेश नम्बर 3 का सम्पूर्ण मान्य प्रदेश मान्य सदस्यज्यूहरू, भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, मञ्च आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण म यहाँ धेरैको नाम लिन मैले सकिनँ, सम्पूर्ण अतिथि दीर्घमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र यो वार्षिक उत्सव समारोहमा उपस्थित यसै विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण वर्तमान र पूर्व पदाधिकारीज्यूहरू र यो विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै समय लिन चाहदिनँ। सम्माननीय पूर्व राष्ट्रपतिज्यूको अहिले फर्कने टिकट छ, समय असाध्यै घर्किसकेको छ। म मात्र छोटो शुभकामना मन्तव्य दिन चाहन्छु। यो विद्यालय लक्ष्मी माध्यमिक विद्यालयको 55औं वार्षिक उत्सव हामी मनाउन गइराखेका छौँ। पक्कै पनि यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि पूर्ववक्ता अतिथि महानुभावहरूले भन्नुभएको जस्तै हिजोको एउटा ढड्डाघारी रहेको यो स्थानमा अहिले यो विद्यालय यो 55 वर्ष पार गर्दै गर्दाखेरि विभिन्न उतार चढावहरू, आरोह अवरोहहरूको बीचबाट जुन अथक मेहनत प्रयास यो विद्यालय परिवार, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैको साझा प्रयत्नबाट र भूमिका र सक्रियताबाट यो विद्यालयलाई यहाँसम्म ल्याउन यहाँले सफलता प्राप्त गर्नुभएको छ। र अहिले चितवन जिल्लाको 9 एउटा विद्यालयको रूपमा 9औं स्थानमा अहिलेको विगतको एसई रिजल्टबाट पनि जो देखिएको छ, 9औं स्थानमा जो यहाँहरू पढ्नु भएको छ, पढ्न सफल हुनुभएको छ, यो सबैलाई म फेरि पनि यो विद्यालयको म हार्दिक बधाई र आगामी दिनमा अघि नै पूर्ववक्ता साथीले भन्नुभएको जस्तै आगामी दिनमा 1, 2, 3 नम्बरमा आउनलाई सफलता मिलोस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पहिला गरेको 9औं स्थानमा आउन खेलेको अथक मेहनतका लागि बधाई, आगामी दिनमा पहिलो, दोस्रो, तेस्रो नम्बरमा आइपुग्नका लागि यहाँलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र यसका लागि विद्यालय परिवार, विद्यालयका प्रधानाध्यापक, विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका, हामी सबै स्थानीय जनसमुदायहरूको सबैको साझा प्रयत्नबाट मात्रै अनि त्यसका साथसाथै स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, त्यसमा पनि जिम्मेवारी र दायित्वका हिसाबले अहिलेको यो संविधान, अहिलेको नयाँ संविधानले अहिलेको यो सङ्घीय राज्यको यो अहिलेको यो जुन पुनर्संरचना भएको छ र एउटा शैक्षिक दायित्व जिम्मेवारी स्थानीय सरकारको काँधमा छ। त्यसकारणले स्थानीय सरकारको पनि यसमा साथसाथै यहाँहरूकै साथमा स्थानीय सरकारको पनि सक्रिय र नेतृत्वदायी भूमिका रहनेछ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा दिन चाहन्छु। र अब यहाँ म धेरै भन्न चाहिनँ, अरू बाँकी विषय पनि अरू अरू कार्यक्रममा गरौँला। समयको पाबन्दीलाई मध्यनजर गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
भनाइका लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्रमित्र पण्डितज्यू अतिथिको आसन ग्रहणको लागि हामी आदरणीय माननीय श्री कृष्ण भुर्तेलज्यूलाई।
समारोहका सभापतिज्यू, विद्यालयका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका निर्वाचित प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, पूर्व मान्य सदस्यज्यू, भरतपुर महानगरपालिका मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष लगायत सदस्यज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, सबै सबैप्रति म यही विद्यालयको पूर्व शिक्षक, अहिले प्रदेश सभा मान्य सदस्यको हिसाबले यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु र विद्यालयको उत्तर प्रगति कामना गर्न चाहन्छु। विद्यालय सफलताको किरणमा अगाडि बढिरहेको कुरा प्रगति पनि देखाइरहेको छ। भोलिका दिनमा यो विद्यालय भरतपुर महानगरपालिकाकै सर्वश्रेष्ठ विद्यालय बनोस् कामना दिन चाहन्छु। र आजको महत्त्वपूर्ण कार्यक्रममा मलाई दुई शब्द राख्न दिएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हाम्रा धेरै कुराहरू अगाडि बढिरहेका छन्। नेपालको महत्त्वपूर्ण संविधान, जो संविधान हस्तान्तरण गर्ने प्रमुख व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज संविधानले धेरै कुरा दिएको छ, हामीसँग राजनीतिक कोर्स पुरा भएको छ। अब हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैको ध्यान यो मुलुकको समृद्धि गर्ने, समृद्धि नेपाल र सुखी नेपाल निर्माण गर्ने कुरा छ। त्यसको निम्ति मैले समयको महत्त्वलाई ध्यानमा धेरै कुरा गर्न चाहिरहेको छैन। सबभन्दा त्यसको निम्ति प्रमुख भनेको शिक्षा हो। शिक्षा यदि राम्रो हुन सकेन भने, शिक्षा ज्ञानोपयोगी हुन सकेन भने, शिक्षा सिपयुक्त हुन सकेन भने, शिक्षा प्राविधिक हुन सकेन भने जतिसुकै हामीले कुरा फलाके पनि त्यसले समाज निर्माण गर्न सक्दैन। अब सही शिक्षा यो विद्यालयको प्रगतिको लागि उद्देश्य लिएको छ। प्राविधिक शिक्षा त्यही किसिमबाट अब मुलुकभरि नै प्राविधिक शिक्षाको उदाहरण गरेर वास्तवमा विदेशीका हाम्रा युवा युवतीलाई रोक्ने खालको रोजगारमूलक शिक्षा सिर्जना गर्ने कुरामा अगाडि बढोस्। त्यसको निम्ति राष्ट्रपति, पूर्व राष्ट्रपति महामहिमबाट पनि त्यो सुझाव अपेक्षा गर्न चाहन्छु। यो नेपालको विकासको निम्ति शिक्षा स्वास्थ्य वास्तवमा नेपाली जनताको मौलिक हक हो। त्यो मौलिक हक स्थापित हुन सकिरहेको छैन। यो त्यो ढङ्गले हामी अझै पनि जनतामा आधारित भइरहेको छ स्रोतको लागि त्यो नेपाली सरकारबाट, नेपाल सरकार अन्य सरकारबाट पनि त्यो खालको व्यवस्थापनमा ध्यान पुगोस्। यति कामनाका साथ महत्त्वपूर्ण समयमा मलाई दुई शब्द राख्न दिएकोमा फेरि विद्यालयको प्रगतिको कामना गर्दै म आफ्नो टुङ्गाउँछु। जय लक्ष्मी लङ्गु, जय, नमस्कार।
समितिका सभापतिज्यू, आजका प्रमुख मान्यज्यूहरू, पाठ्यक्रम समितिको ध्यान र विद्यार्थी तथा शिक्षक मित्रहरूको एउटै ध्यान हुनुपर्ने आवश्यकता छ। कसरी यो स्कुलको उन्नति प्रगतिको कामना गर्ने भन्ने सोचमा लाग्नुपर्ने आवश्यकता छ। यो स्कुलको प्रधानाध्यापकज्यूले जुन हिसाबले वार्षिक कुराहरू आफ्ना स्कुलको प्रगति कुराहरू राख्नुभयो, त्यसमा राम्रै कुराहरू राख्नुभएको छ। तथापि लक्ष्मी माद्यामिक विद्यालय यो भरतपुर महानगरपालिकाको मध्य भागमा पर्ने हुन्छ र यो क्षेत्र आर्थिक हिसाबले सम्पन्न भएको यो क्षेत्र र स्कुलको शैक्षिक स्तरमा चाहिँ चित्त बुझ्दो लागेको होइन। तथापि आगामी दिनमा यो चितवन जिल्लाको शैक्षिक स्तरमा एसईई परीक्षामा चाहिँ 9औं स्थानमा आएको भन्ने सुन्न आउँदाखेरि यो स्कुलले पाउने, यो स्कुलले पाएका सुविधाहरूको मध्यनजर गरेर यो स्कुल प्रथम स्थानमा आउनुपर्ने आवश्यकता छ। यो माध्यमिक स्तरीय यो स्कुलको स्तर उन्नतिको कुरामा यो स्कुलमा भएका ल्याबका कुराहरू, भौतिक पूर्वाधारमा ल्याबका कुराहरू भए, अन्य कम्प्युटरका कुराहरू भए र यी सबै कुराहरूले तथ्य नजर राख्दाखेरि स्कुलको स्तर उन्नति पक्कै पनि अग्रस्थानमा जानुपर्ने आवश्यकता छ। तथापि भोलिका दिनमा प्राविधिक विद्यालयको स्तर उन्नतिको कुरामा प्राविधिक विद्यालयलाई यसलाई रूपान्तरित रूपमा पनि लानुपर्ने, जियोमेट्रिक व्यवसाय विषयमा यो स्कुलले पाउने कुरामा सिटिबिटीबाट जुन हामीले सोचेका छौँ त्यसलाई पनि मध्यनजर गरेर यो स्कुलले भोलिका दिनमा चितवनमा राम्रा विषय मध्ये जियोमेट्रिक पनि एउटा उपयुक्त विषय भएको हुनाले यसलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। आजका प्रमुख अतिथि नेपालका प्रथम राष्ट्रपति, अहिले वर्तमान पूर्व राष्ट्रपतिज्यूको समक्ष हामीहरूले धेरै स्कुलका बयानहरू गरिरहेका छौँ र उहाँको समक्षमा हामीले सोचेका छौँ स्कुलको भौतिक पूर्वाधारका रूपमा होस्, शैक्षिक गुणस्तरको रूपमा होस्, अगाडि बढाउने कुरामा सबै एकजुट भएर लाग्न लागि परौँ, लाग्नको लागि पनि हामी सबैले अगाडि सिक्ने बानी सिकौँ भन्ने शुभकामनाका साथ 55औं वार्षिक साधारण सभामा सबैले हामीले यो स्कुलको लागि आगामी दिनलाई सफल पार्नको लागि हामीले तन मन धनले अगाडि बढौँ र यो स्कुलको भौतिक र शैक्षिक गुणस्तरकोमा पनि हामी अगाडि बढ्न सकौँ भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु।
सञ्चालन गरिदिनु हुन म प्रहलाद उर्केली सरलाई हार्दिक अनुरोध।
कार्यक्रम रहेको हुँदा अबको केही क्षण प्रमुख अतिथिज्यूलाई, आजका केन्द्रबिन्दुज्यूलाई हामी सम्मान गर्नेछौँ। म यसै सन्दर्भमा एउटा बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु। म सरहरूलाई एकदमै समयको पाबन्दीले गर्दा यहाँहरूलाई मैले आदरणीय हेड सर प्रधानाध्यापकज्यूको म सम्मानपत्र पढ्ने अनुमति चाहन्छु। श्री लक्ष्मी माद्यामिक वर्तमानसम्म शिक्षक तथा प्रधानाध्यापक जस्तो गरिमामय पदमा रही प्रशासकीय तथा शैक्षिक उन्नयनमा पुर्याउनु भएको उल्लेखनीय यादवजीको प्रमुख आतिथ्यतामा सुसम्पन्न हुन गइरहेको विद्यालयको 55औं डाक्टर रामवरण यादव, प्रथम राष्ट्रपति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। मैले यो सम्मान पत्र म वीरेन्द्र निवास त्रिपाठी, मैले सरहरूलाई आमन्त्रण गरिरहेको छु। यहाँहरू फटाफट प्रेमराज भट्टराई, भविलाल सापकोटा, गङ्गा शर्मा, जगन्नाथ लामिछाने, बौद्धराज खराल। त्यसै गरी म उहाँहरूलाई पनि हुनुहुन्छ, त्यसै गरी प्रदेश सभाका सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई समेत सहजीकरण गर्ने कमला कुमारी ढकाल, कोपिला ढकाल पौडेल, शान्ता देवकोटा, पुष्प प्रसाद म आइरहेको छु, दुर्गा प्रसाद, बुद्धिबहादुर भुजेल, मन्जु उप्रेती। म अबको समय डाक्टर महामहिम रामवरण यादवज्यूलाई उहाँले आफ्ना केही संक्षिप्त भनाइसहित उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। डाक्टर।
यो 55औं वार्षिक उत्सव र अभिभावक दिवसमा आज यहाँ शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यहाँ अभिभावकहरूलाई स्वागत गर्दै र साथसाथै सङ्घीय, प्रदेश र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई सबैलाई स्वागत गर्दै यो लक्ष्मी माध्यमिक विद्यालयमा तपाईहरूको बिचमा मैले उभिँदा अत्यन्तै खुसी लागेको छ। यो विद्यार्थी भाइ बहिनीहरूको बिचमा खास गरेर मैले किन हडबड गरेर मञ्चमा आएँ, किन माइकमा आएँ कि मेरो प्लेन चाहिँ 2 घन्टा लेट थियो र अहिले चाहिँ 15-20 मिनटमा यहाँबाट मैले चाहिँ एयरपोर्ट जानुपर्ने, त्यसले गरेर मैले भने कि भाइ समयका म्यानेजमेन्ट हुन्छ, यहाँ मेयर छ, यहाँ सांसदहरू छ, यहाँ चाहिँ अध्यक्षहरू जान्छु, यहाँ हात मिलाएर बिदा हुन्छु र मलाई 10 मिनट पनि त बोल्न दिनुहुन्छ। अब तपाईँको टाइम कति छ? 20 मिनट पहिले त जानु पर्यो या 15 मिनट पहिले, टाइमै छैन। र म अब एक सिर्फ शिक्षाका विषयमा केही भन्न चाहन्छु। र यहाँ चितवनमा उभिँदाखेरि मलाई लाग्छ कि मैले जुन कि यो स्कुल स्थापनादेखि मैले 20-21 वर्ष चाहिँ कि पहिले जन्मेको मानिस र चितवन जुन बेला चितवन चाहिँ कि यहाँ बसोबास भइरहेको थियो, त्यो सारा कुरा मलाई चाहिँ कि अहिले मानस पटलमा आइरहेको छ। मैले 77मा गएँ र तपाईँहरूको करिब करिब 70 वर्षको इतिहास चाहिँ यहाँ मलाई लाग्छ। त्योभन्दा पहिले धेरै छिटपुट बस्तीहरू थियो होला। र मैले पहिलोचोटि स्वास्थ्य मन्त्री हुँदाखेरि पञ्चायतकाल र बसेको र तल बसेको शिक्षकहरू र राजनीतिक कर्मीहरूसँग सँगै तपाईँको यहाँ 3 सप्ताह बढी 25 दिन करिब करिब मैले चाहिँ कि 62-63मा यहाँ गाउँ गाउँ घुमिसकेको छु। सहमति भइरहेको थियो दिल्लीमा। त्यहाँबाट गिरिजा प्रसादजीले मलाई फोन गर्नुभयो कि तपाईँ त्यहीँ बस्नुहोस् र म त्यहीँबाट सभा सुरु गर्छु। एमाले बुटवलमा सभा गरेको थियो, सब गर्यो, सब मेरो सामने छ। र तपाईँहरू यो ठाउँमा तपाईँको के भन्छ कि यो गण्डकी अञ्चल, पुरानो पुरानो गण्डकी अञ्चल या धौलागिरी अञ्चल या तपाईँको बागमती अञ्चलको मानिसहरू चाहिँ शिक्षित छ र तपाईँ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। र मेरो भनाइ, राजनीति जबसम्म थिर हुँदैन त्यो देशमा तपाईँको त्यहाँको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक केही कुरा तपाईँको ठिक हुँदैन। हामीलाई 70 हामीहरूको जिन्दगीमा हामी पढ्दै गयौँ, विद्यार्थी थियौँ, डाक्टर थियौँ, राजनीतिक कर्मी थियौँ, हेर्दै गयौँ, तर देश हाम्रो थिर भएन। आज हामीले त्यो संविधान लेखेका छ, तर यसलाई अब यसलाई अब लागू गर्ने जिम्मा चाहिँ जनप्रतिनिधिहरूको छ। तिनटै निकायको, सङ्घीय निकायको सबभन्दा बढी जिम्मेवारी छ, माथिको निकायको, त्यसपछि प्रदेशको र स्थानीयको चाहिँ जिम्मेवारी छ। कानुन बनाएर कसरी यो संविधानलाई लग्ने र देशलाई चाहिँ त्यो स्थायित्व दिने, विकास गर्ने। विकास भनेको सबभन्दा मानव संसाधन जो शिक्षाको महत्त्व जुन चाहिँ तपाईँहरू विद्वानहरू यहाँ हुनुहुन्छ, मलाई बोलाउनुहुन्छ, मलाई त सुन्न नै बोलाउनु पर्ने थियो। आज त तपाईँले विद्वान दुई चारवटा नामी विद्वान जुन छ शिक्षामा तिनीहरूलाई बोलाउनु पर्ने। र सामुदायिक विद्यालय 37,000 छ, 80% विद्यार्थी तपाईँको सामुदायिक विद्यालयमा, यो पब्लिक स्कुलमा, यसलाई सामुदायिक भन्छ, पब्लिक स्कुलमा चाहिँ सरकारी विद्यालय भनौँ न, सरकारी विद्यालयमा छ तपाईँको। र 20% मात्र, 20% मात्र तपाईँको यो प्राइभेट स्कुलहरूमा छ। त्यसले गर्दा अहिले पनि सम्पूर्ण नेपालको हाम्रो तपाईँको के भन्छ कि जुन ग्रामीण जनता छ त्यसको छोराछोरी तपाईँको अहिले पनि सामुदायिक विद्यालय माने पब्लिक स्कुलमा छ, सरकारी विद्यालयमा छ। त्यसमा मलाई खुसी लागिरहेको छ कि यो विद्यालयको तपाईँको पर्फर्मेन्स चाहिँ कि राम्रै छ भनेर भन्नुपर्ने चाहिँ कि यसलाई एक्सलेन्ट नभनौँ र चाहिँ आज भवन पनि उद्घाटन गरे र त्यसले गरेर त्यो पनि प्राविधिक शिक्षाको लागि चाहिँ टेक्निकल एजुकेसनको लागि आजको जुन दिनमा तपाईँको सारा संसार चाहिँ वैज्ञानिक युगमा छ र तकनिकी युगमा छ, त्यसले गरेर हामीले शिक्षाको विकास नगरिकन संसारको इतिहास हेर्नु, तपाईँको युरोपका देशहरू होस्, त्यहाँ तपाईँको या युरोपको देशमा नामै गिनेर भन्यो भने डेनमार्कको, स्विडेनको छ तिनीहरूको, र अमेरिकाको भन्नुहोस्, जर्मनीको भन्नुहोस्, जापानको भन्नुहोस्, सिङ्गापुरको भन्नुहोस्, सारा जो विकसित देशहरू छ त्यहाँ चाहिँ शिक्षामा सबभन्दा बढी तपाईँको के भन्छ फोकस गरेको छ, त्यसले गर्दा त्यो विकास गरेको छ। आज चितवन तपाईँको हामीले भन्छौँ पहिले यो 76 जिल्ला छ, अहिले तपाईँले हामी भनौँ 78 जिल्ला भएको छ यहाँ, होइन, 77वटा जिल्ला चाहिँ देशभरिमा छ। र तपाईँ देशभरिका प्रबुद्ध व्यक्तिहरू फेरि माइग्रेन्ट सोसाइटी जुन हुन्छ, जो माइग्रेट गरेर आउँछ त्यो सोसाइटी तपाईँको चाँडै अगाडि बढ्छ। मैले आफै तपाईँहरूले मौका दिनुभयो, गणतन्त्र नेपालका पहिला राष्ट्रपति भए, हिमालदेखि पहाडदेखि तराईसम्म सारा मैले तराईको आफै मानिस छु, तर सम्पूर्ण देशमा घुमेँ। तर शिक्षाको स्थिति तपाईँको पहाडमा र मध्य पहाडमा र तपाईँको के भन्छ भित्री मधेसमा अहिले पनि तपाईँको अलिकता बेटर छ। तराईको शिक्षा सारा समाप्त भएको छ। सरकारी स्कुलहरू जहाँ भन्नुहुन्छ तराईको शिक्षा त तपाईँको यस्तो अवस्थामा छ। म देशको राष्ट्रपति थिएँ, त्यस बेला पनि पहाडबाट र राजमार्गबाट जहाँ मिक्स पपुलेसन छ र भित्री मधेसबाट मलाई चाहिँ कि उद्घाटन गरिदिने, तपाईँको के भन्छ उत्साह बढाइदिने, त्यसमा चाहिँ कि मैले आउँदै गर्थेँ। त्यसले गर्दा मैले देखेको छु आजको फोकस छ, सरकारले नीति नियम बनाउँछ, त्यसमा तपाईँहरूले निश्चय नै सरकारलाई घचघचाउने कस्तो नीति नियम बनाउनु पर्ने। तर मलाई लाग्छ त्यसमा मैले धेरै फोकस गर्न चाहन्न। म सिर्फ यति 5 मिनटमा के भन्न चाहन्छु कि हामीहरू कसरी पढ्यौँ होला त्यस बेला भन्नुहोस् त। यो स्कुल जुन बेला जन्म भयो पछि 7 सालपछि क्रान्ति भयो शिक्षामा र तराईमा र पहाडमा तपाईँको स्कुलहरू खोल्न थाले। मैले राष्ट्रपति भएर तपाईँ सब स्वर्ण जयन्ती, हिरक जयन्ती तपाईँको उद्घाटन गर्दै देशभरि घुमेँ। मलाई लाग्छ त्यसपछि चाहिँ शिक्षाको जो त्यहाँ उज्यालो बत्ती बल्यो, तपाईँको के भन्छ एउटा चेतना आयो। त्यस बेला तपाईँहरूले पञ्चायतकालमा 20 सालमा यहाँ स्थापना गर्नुभएको छ। त्यस बेला मैले काठमाडौँ पढ्न पुगिसकेका थिएँ, के भन्छ कि यता त्रिभुवन राजपथबाट। र त्यस बेला तपाईँको के भन्छ कि मैले पहिलाचोटि चाहिँ कि जब मन्त्री भएँ त्यस बेला चितवन भ्यालीको यहाँ बीपी कोइरालाले तपाईँको के भन्छ डिडिटी छरेको तपाईँको 16 सालमा युएसएडको मलेरिया इराडिकेसन भएको त्यो 16 सालतिरको चाहिँ पिक्चर मलाई चाहिएको थियो पहिल्यैचोटि तपाईँको मन्त्रालयमा। त्यसले गरेर यही सब सोचिरहेको थिएँ कि आज तपाईँको त्यो दिवस होइन कि राजनीति भाषण गर्ने, आजको दिवस छ कि तपाईँहरूलाई के सजेसन दिने। म के भन्न चाहन्छु कि तपाईँहरूले त्यहाँ कि यहाँ चाहिँ सशस्त्र जिल्लाका मानिसहरू बसिरहनु भएको छ, तपाईँले तपाईँको यो जिल्लाको राम्रो स्कुलहरू कसले गरिरहेछ समुदाय जहाँ कि 80% बालबालिका चाहिँ कि साधारण जनताको पढिरहेको छ, यो राम्रो स्कुलहरूको प्रधानाध्यापक भने हेड शिक्षकहरूलाई यहाँ बोलाउनु पर्ने थियो। बोलाउनु भएको छ कि छैन मलाई थाहा भएन, तर बोलाउनु भएको छ भने तपाईँलाई धन्यवाद छ। र केन्द्रबाट, काठमाडौँबाट या देशमा तपाईँको जे जे राम्रो गरिरहेको छ तपाईँको के छ सरकारी स्कुलहरू, त्यसबाट तपाईँको के भन्छ कि कसरी व्यवस्थापन गर्ने, त्यस्तो मान्छेहरूलाई 5-10 जनालाई बोलाउनु पर्ने, 2-4 जनालाई बोल्न दिनुपर्ने। तपाईँहरूले जम्मै मञ्चलाई राजनीति मञ्च बनाइदिनुहुन्छ। जम्मै राजनीति मान्छेहरूलाई सबैलाई चाहिएको कि सम्मान गर्नुहोस्, मञ्चमा बसाउनुहोस्। यस्तो बेलामा तपाईँको सारा विद्वानहरूसँग तपाईँको सुन्नुहोस् कि शिक्षा कसरी चाहिँ सुधार्ने। हामीहरू तपाईँको पढ्ने बेलामा त्यस बेला चाहिँ समुदायले स्कुल चलाउँथ्यो, त्यस बेला सरकारी अनुदान नगर्ने थियो र त्यहाँ सारा तपाईँको शिक्षकदेखि अहिले कृष्णलाल सापकोटाजीलाई मैले सम्झेर मैले आफ्नो टिचरलाई सम्झेँ। बागलुङबाट त्यहाँ जनकपुरमा 2004 सालमा जुन स्थापना भयो त्यसमा चाहिँ ठाकुर प्रसाद रेग्मीले बनारसबाट चाहिँ शास्त्री पास गराएर स्थापना गरेर र त्यहाँको समाजलाई तपाईँको मारवाडी समाजलाई, साउजी समाजलाई लिएर तपाईँको कसरी र इन्डियन टिचरहरूलाई कसरी लिएर तपाईँको स्कुल अगाडि बढाउनु भयो र त्यो स्कुलमा कसरी तपाईँको अहिले गएर हेर्नुहोस् तपाईँको आज 70-75 वर्षपछि जो 4 सालमा स्थापना भयो त्यो स्कुलमा गएर हेर्नुहुन्छ भनेर रुन मन लाग्छ। मैले तपाईँको राष्ट्रपति भएको बेलामा 1 करोड दिलाइदिएँ, त्यहाँ तपाईँको के भन्छ विकास गर्नको लागि 50 लाख तपाईँको के भन्छ कि ल्याप्स गराइदिएँ। यो अवस्था त्यहाँ छ। तर त्यस बेलाको स्कुलको के अवस्था थियो, सारा म्यानेजमेन्ट समुदायको हातमा थियो। समुदायले चाहिँ विद्वानहरूलाई चाहिँ कि त्यसमा कमिटीमा राख्थे र त्यहाँ त्यस बेला तपाईँको के भन्छ कि पार्टी पोलिटिक्स त छँदै थिएन, पञ्चायतकाल। त्यस बेला 17 सालमा मैले 8 क्लासमा थिएँ, जुन बेला तपाईँको के बीपी कोइरालाको सरकार भङ्ग भयो र सारा मान्छे जेल गए या त हिन्दुस्तान गए, यो त काङ्ग्रेस होस् या कम्युनिस्ट होस्, त्यस बेला तपाईँको के भन्छ त्यस्तो अवस्था थियो। तर आज म के भन्न चाहन्छु कि शिक्षामा, स्वास्थ्यमा, इन्भाइरोमेन्टमा, कृषिमा, पर्यटनमा र तपाईँको के इन्फ्रास्ट्रक्चर विकासमा यो सबमा तपाईँको सबैजना तपाईँको बुद्धिजीवीहरू हुनुहुन्छ। त्यहाँ मैले भने 77-78 जिल्लाको मानिस तपाईँ यहाँ हुनुहुन्छ, 77 जिल्लाको। त्यसले गर्दा तपाईँहरूले त्यसमा मिलेर जानु र तिनटै निकायका जुन प्रतिनिधिहरू छ त्यो जबसम्म तपाईँलाई चाहिँ कि सहयोग गर्दैन राम्रोसँग र समुदायले सहयोग गर्दैन, अभिभावकले सहयोग गर्दैन, टिचरहरू कमिटेड हुँदैन, लिडरसिप लिँदैन, यहाँको हेडमास्टरले तपाईँको र यहाँको एउटा सानो कोर टिमले जबसम्म तपाईँको लिडरसिप हुँदैन, म्यानेजमेन्ट जबसम्म तपाईँ स्कुलको राम्रो हुँदैन, तपाईँले सुधार गर्न सक्नुहुन्न। त्यसले गर्दा मलाई खुसी लागेको छ 22औं स्थान, कति 22औं स्थानबाट चाहिँ कि 30औं स्थानबाट 9औं स्थानमा आउनु भएको छ भनेर। यस्ता स्कुलहरू धेरै कम छन् अहिले चाहिँ देशमा। मैले भने नि 77-37 हजार तपाईँको के भन्छ कि यो पब्लिक स्कुल छ भने सरकारी स्कुल छ र 6,000 तपाईँको मात्र तपाईँको के भन्छ कि उता यो प्राइभेट स्कुलहरू छ। तर प्राइभेट स्कुलले अहिले धानिरहेको छ र यो जुन चाहिँ के भन्छ जुन चाहिँ सरकारी तलबमा तपाईँको जो पढाइरहेको छ त्यो स्कुलहरू तपाईँको 80% धाराशायी छ देशमा। कसरी यसलाई ठिक गर्ने? त्यसले गर्दा हमेसा सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, लोकल सरकारलाई बढी घचघचाउनु तपाईँहरू, किनभने लोकल सरकार तपाईँसँगै हिँडिरहेको छ। त्यसले गरेर हेर्नुहोस् तपाईँको के भन्छ कि लोकल सरकारले तपाईँलाई कति गरिरहेको छ हेल्प तपाईँको, र लोकल पोलिटिकल पार्टीहरूले त्यसमा मिलेर तपाईँलाई गइरहेछ कि छैन। जबसम्म मिलेर जाँदैन, जबसम्म तपाईँको के भन्छ समुदायको सहयोग हुँदैन, जबसम्म तपाईँको अभिभावकले तपाईँको आफ्नो बच्चालाई देख्छु मैले पढिरहन्छु, हिजै मैले पढिरहेको थिएँ, हिजो पढिरहेको थिएँ, एउटा उदाहरण तपाईँको दिइरहेको थियो, तपाईँको के भन्छ केदार भक्त माथेमाले हिजै चाहिँ के मलाई लाग्छ त्यो हुन्छ, त्यसमा तपाईँको एउटा लेख पढिरहेको थिएँ मैले, त मलाई याद आइरहेछ कि अहिले तपाईँको लन्डनको युनिभर्सिटीमा तपाईँको के भन्छ लिड्स युनिभर्सिटीमा तपाईँको के यो ल पढाइरहेको छ। उसलाई त्यहाँको महारानीले तपाईँको सम्मान गरेको छ। तपाईँको उहाँले बाबुरामजीको बारेमा पनि भन्नुभएको छ कि उहाँले पनि चाहिँ डाक्टर बाबुरामजीलाई कसले पढायो र कहाँबाट हो, शिक्षाले नै तपाईँको अवसर दिन्छ। म एउटा गाउँको मान्छे, किसानको छोरो, तपाईँहरू जस्तै किसानको छोरो म पनि छु, तर मैले कसरी डाक्टरी पढाएँ होला, कसरी तपाईँको 16 वर्षको उमेरमा पढाइ सुरु गरेँ। मैले जब जब तपाईँ 15 सालको इलेक्सनमा मैले भैँसी छोडेर चाहिएको मैले तपाईँको गएको थिएँ तपाईँको के भने इलेक्सन हेर्न। 2-4 क्लास पढेर बरालिएको थिएँ, पहलवानी खेल्थेँ, भैँसी चराउँथेँ, तपाईँको के खेती गर्थेँ। तर 16 सालदेखि पढाइ सुरु गरेर एमडीसम्म पढेर तपाईँको चाहिँ त्यो राजनीति गरेर काङ्ग्रेसको महामन्त्री भएर तपाईँको जुन यो यहाँ जो बसिरहनु भएका साथीहरू धेरैसँग मैले तपाईँको जनआन्दोलनको बेलामा यहाँ 25 दिन तपाईँको गाउँ गाउँ घुमेको थिएँ तपाईँको। त्यसले गर्दा तपाईँहरूको नब्ज मैले बुझेको छु, तर तपाईँहरू डिभाइड नहुनु। तपाईँहरू शिक्षा, स्वास्थ्य र पर्यटनको बारेमा र यहाँ तपाईँको कृषिको बारेमा जुन कुराहरू छ त्यसको लागि तपाईँको लोकल लेभलमा तपाईँहरूको एकमुष्ट हुनुहोस् र अगाडि बढ्नुहोस्, यही मेरो शुभकामना छ। मैले के छ, मैले त के छ कि शिरले पनि भाषण गर्न पनि छुटिसकेका थिएँ, 10 वर्ष भइगयो है। 10 वर्ष काङ्ग्रेसको महामन्त्री थिएँ, त्यस बेला भाषण दिन आउँथ्यो। अहिले अब के बोल्ने नबोल्ने, तौलेर बोल्ने। अहिले त मेरो शुभकामना छ कि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो संविधान तपाईँको जुन चाहिँ के छ त्यो संविधान देशमा लागू होस्, केन्द्रको सरकार होस् या सदन होस् या प्रदेशको सरकार होस् या लोकल सरकार होस्, यो संविधानले तपाईँको के भन्छ विधि विधान अनुसार जानुपर्ने जुन मैले देखिरहेको छु। कहिलेकाहीँ चाहिँ कि मलाई दुःख लाग्छ कि हामीले त्यो संविधान ल्यायौँ र त्यो जो चाहिँ लोकतान्त्रिक परम्परा छ संसारमा, त्यो परम्परा अनुसार हामी हिँडिरहेको छ कि छैनौँ। त्यसले गर्दा तपाईँले जनता हो, तपाईँ बुद्धिजीवीहरू छौ, तपाईँहरू चनाखो भएर लाग्नुपर्छ। त्यो बाटो अगर त्यो राजमार्ग अगर ठिक ठिक ढङ्गले जान्छ भनेर विकासको कुराहरू अरू कुराहरू हुँदै जान्छ। सबभन्दा मलाई अहिले चिन्ता लागेको छ कि जोग्राफी पढाउने, भूगोल पढाउने तपाईँको स्कुलहरूमा जान्छु क्या त्यो नेपाल परिचय पढाउँछ। आजको बच्चालाई तपाईँको कति क्लासमा बाबु? आसाम कता छ, पश्चिममा कि पूर्वमा? तिमी मोबाइल नहेर भन त, उसलाई थाहा छैन अब यो पश्चिममा छ कि पूर्वमा छ। तापलेजुङ सोधियो भने हामीहरूको टाइममा तपाईँको हामीले पुरै जोग्राफी, पुरै तपाईँको पर्यावरणको बारे, क्लाइमेटको भूमि कस्तो छ, तराईको भूमि कस्तो छ। त्यसले गर्दा मैले चाहिँ कि धेरै भन्नु अब छैन। मैले तपाईँहरूलाई उत्साह बढाउन आएको छु। आज मलाई शिरले बोल्न दिएको भए 1 घन्टा बोल्थेँ होला। मैले तपाईँ पुरा चितवनको इतिहासको बारेमा बोल्थेँ, लोकतान्त्रिक इतिहासको बारेमा बोल्थेँ, संविधानको बारेमा बोल्थेँ र तपाईँहरूलाई शिक्षाको बारेमा जति जानेको छु, इन्भाइरोमेन्टको बारेमा, क्लाइमेटको बारेमा जति जानेको छु त्यो बोल्थेँ। तर म फेरि भन्न चाहन्छु कि यस्तो चाहिँ कार्यक्रममा मलाई धेरै खुसी लाग्छ। त्यसैले मैले चाहिँ बालबालिकाको बिचमा शिक्षाको कसरी अगाडि बढाउने, स्वास्थ्यलाई कसरी चाहिँ स्वस्थ मानिस कसरी बनाउने, म आफै डाक्टर भएर गल्ती भयो, तपाईँको देशको राष्ट्रपति नभयो भने सायद क्यान्सर पनि हुन्थ्यो। किन यति अब जर भयो मैले तपाईँको यति तपाईँ कन्सन्ट्रेट भए तपाईँको संविधान बनाउनमा कि देशको पहिलो राष्ट्रपति भए जो संविधान चाहिँ बनेन भने त गणतन्त्र नै फेल हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै फेल हुन्छ। त्यसले गरेर मलाई तपाईँको उतातिर ध्यानै भएन, यतातिर चाहिँ क्यान्सर रोग पक्रियो तपाईँको। त्यसबाट तपाईँहरूको आशीर्वादले चाहिँ 2 वर्ष 5 महिना भएको छ। 7 महिनासम्महरू चाहिँ टेस्ट राम्रोसँग आएको भए आयो भने म तपाईँको पूर्ण स्वस्थ चाहिँ डिक्लियर हुन्छु र मलाई लाग्छ कि त्यसपछि मैले अलि रफ्तारमा देश घुम्छु र शिक्षा र स्वास्थ्य र इन्भाइरोमेन्टको बारेमा काम गर्छु, तपाईँहरूसँगै घुम्छु। मेरो शुभकामना रहोस् अन्तमा कि तपाईँको के भन्छ कि आफ्नो बालबच्चालाई नैतिकवान, चरित्रवान बनाउनुहोस्, असल मान्छे बनाउनुहोस् र त्यो चाहिँ कि नैतिक शिक्षा जो यहाँ भनेछ शिक्षकहरूले, शिक्षामा यदि नैतिकताको च्याप्टर छैन भने त्यो भोलि बिजनेस बन्ने रोबोट उत्पादन हुन्छ। रोबोट उसले तपाईँको अहिले सुनिरहनु भएको छ तपाईँहरूले कि अहिले चाहे कि के मानिस भन्छ त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेर त्यो कुन स्थिति आउँछ? मानवीय संवेदना, मानवीय टच तपाईँको के भन्छ जस्तो शिक्षकमा र जब तक तपाईँको के भन्छ स्वास्थ्यको अधिकारीहरूमा र जनप्रतिनिधिहरूमा मानवीय भावना जबसम्म हुँदैन तबसम्म तपाईँको जति करायो भने देशलाई तपाईँ बनाउन सक्नुहुन्न। तपाईँहरूलाई शुभकामना छ। चितवनमा आएर मलाई धेरै नै खुसी लागेको छ। मैले भने कि मैले तपाईँको के भन्छ कि यहाँ 13 साल या 12 सालमा तपाईँको के भन्छ बसोबास जङ्गलहरू खडानी भइरहेको थियो। 16 सालमा मलेरिया इराडिकेसनबाट बीपी कोइरालाले सुरु गर्नुभएको थियो। त्यस बेला त्यसपछिको सारा इतिहास मेरो सामने झल्किरहेको छ। मलाई टाइम छैन, फेरि प्लेन छुट्छ। तपाईँहरूलाई एकचोटि फेरि शुभकामना दिँदै तपाईँको स्कुलको उत्तरोत्तर प्रगति होस् र चितवनवासीको मेलमिलापले देशमा एउटा उदाहरण बनोस्। यहाँ शिक्षाको, पर्यटनको, विकासको सबै कुरा तपाईँको मिलेर चाहिँ सही भाइ बहिनीहरूले गरिरहेको छ। यस शुभकामनाका साथै कामनाका साथमा बिदा हुन्छु। धन्यवाद।
डाक्टर रामवरण यादवज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँले हामी अब उहाँ अध्यक्षज्यूलाई म हार्दिक अनुरोध। यसै गरी सरस्वती टोल विकास संस्थाको अध्यक्ष इन्दिरा सापकोटाज्यूलाई उहाँहरूले पनि मायाको चिनो लिएर आउनु भएको छ। पूर्व छ अर्जुन भूषालजी कता हुनुहुन्छ? सामर्थ्य नेपालका
सकिसक्यो दाजु।
हाम्रो विद्यालयका सल्लाहकार संयोजक डाक्टर केशव भक्त सापकोटाज्यूलाई अनुरोध गर्दछु।
55औं वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरेर भर्खर मात्र काठमाडौँ फर्किनको लागि समयको कमीको कारणले यहाँबाट पाल्नुभएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति सम्माननीय महामहिम डाक्टर रामवरण यादवज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका माननीय सङ्घीय संसदका माननीय एवं प्रदेश सभाका माननीय सदस्यज्यूहरू, भरतपुर महानगरका मेयरज्यू, उपमेयरज्यू, वार्ड अध्यक्षज्यूहरू, नर्सज्यूहरू, विद्यालयका प्राचार्यज्यू, विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट, विभिन्न पार्टीबाट यस कार्यक्रममा सहभागी रहनुभएका आदरणीय दाजुभाइहरू र यसै गरी हाम्रा आदरणीय बुवा कृष्णलाल सापकोटाज्यू, विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र हामी कार्यक्रमको अत्यन्त अन्तिम चरणमा आएका छौँ र हाम्रा प्रमुख अतिथिज्यू कार्य व्यस्तता र काठमाडौँ जान पर्ने र उहाँको फ्लाइट टाइम पनि भइसकेको कारणले हामी सबैको अन्तिम चरणको यो कार्यक्रम सुन्ने अवसर उहाँलाई प्राप्त हुन सकेन। यद्यपि आज अत्यन्त यस लङ्कुवासी र लक्ष्मी मावि परिवारका सम्पूर्ण हामीहरू नेपालका प्रथम राष्ट्रपतिज्यूको हाम्रो आफ्नो विद्यालयमा जुन आगमन भयो त्यसमा गौरवान्वित भएका छौँ र हामी विद्यालयको तर्फबाट हाम्रा प्रथम राष्ट्रपति जो एउटा अत्यन्त शालीन, भद्र र लोकतान्त्रिक आचरण प्रवृत्तिलाई प्रष्ट रूपमा देखाउँदै आउनुभएका हाम्रा अभिभावकले हामीलाई सम्बोधन पनि गर्नुभयो र हाम्रो अभिभावकत्व गर्दै आइराख्नु भएको छ र नेपालका जनताको तर्फबाट प्रथम राष्ट्रपति हुने जुन अवसर उहाँलाई प्राप्त भयो र त्यस्तो व्यक्तिलाई हामीले विद्यालयमा ल्याएर यो आफ्नो 55औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न गर्ने अवसर पनि हामीले प्राप्त गऱ्यौँ। त्यस कारणले लक्ष्मी माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँका शिक्षक साथीहरू र यसै गरी व्यवस्थापन समिति, पूर्व व्यवस्थापन समिति, सल्लाहकार समिति र सम्पूर्ण लङ्कुवासी हामी दाजुभाइ दिदीबहिनीहरू उहाँलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यसका साथसाथै यस कार्यक्रममा सरिक रहेर आफ्नो ठाउँबाट यस कार्यक्रममा सम्बोधन गर्ने र यसमा अतिथिको रूपमा उपस्थित जनाउनुभएका सम्पूर्ण आदरणीय सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विद्यालयको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रम लामो समयदेखि हामी धैर्यताका साथ बस्यौँ र सम्पन्न पनि भयो र यो चरणमा आइपुगेका छौँ। र अब म पनि यो सन्दर्भमा सबै चाहिँ सुन्ने एउटा उसमा पनि नरहिसक्नु भएको, नरहनु भएको र कतिपय गइ पनि सक्नु भएको हुनाले र यस विद्यालयलाई धेरैले आफ्नो तर्फबाट बोल्ने क्रममा हाम्रो विद्यालयको शैक्षिक गुणस्तर र यसले गर्न खोजेको एउटा व्यावसायिक र प्राविधिक शिक्षातर्फ अगाडि जान लागिरहेको जुन अवस्था छ, यसमा हामी सबैले आफ्नो तर्फबाट साथ समर्थन हिजो पनि हामीले दिँदै आएको हो र आगामी दिनमा पनि हामीले अवश्य दिनेछौँ। र विद्यालयको व्यवस्थापन समिति, विद्यालयका सम्पूर्ण शिक्षकहरू र हामी अभिभावकहरूको र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सामूहिक प्रयासद्वारा त्यो हाम्रो शिक्षालय प्राविधिक तथा व्यावसायिक शिक्षाको जुन कार्यक्रम आगामी दिनमा आउनेछ र त्यसलाई पनि हामीले सफलताका साथ अगाडि बढाउनेछौँ र साथ पनि हामीले प्राप्त गर्नेछौँ। र हाम्रा अरू विभिन्न तहका सङ्घीय, प्रदेश तथा स्थानीय सरकारमा रहनुभएका व्यक्तिहरूले पनि लक्ष्मी माविले ल्याउन लागेको यो कार्यक्रमलाई विशेष अभिरुचिका साथ सहयोग पुर्याउनुहुनेछ र हामीले साथमा उहाँहरूलाई पनि लिएर अगाडि बढ्नेछौँ। र यो कार्यक्रम जुन 55औं वार्षिक उत्सव छ र यो अब करिब हाम्रो अब सभापतिजीको वक्तव्यसहित यो समापन हुने तर्खरमा पनि छ र मेरो आफ्नो तर्फबाट पुनः एकचोटि नेपालका प्रथम राष्ट्रपतिजी लगायत यस कार्यक्रममा सरिक रहेर यो कार्यक्रमको शोभा बढाइदिनु भएका सबैमा र हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।
बाँकी रहेको शिक्षक सम्मान कार्यक्रमलाई हामी पुनः जोड्न गइरहेका छौँ। सम्पूर्ण शिक्षक साथीहरू क्रमैसँग स्टेजमा आइदिनका लागि अनुरोध गर्दछु। रेशम बाबु ढकाल त्यसैका हुन सक्छन्, पोर्टफोलियोमा त्रुटि हुन सक्छ, कार्यक्रम सञ्चालन गर्दा हामीलाई विभिन्न किसिमका प्रेसरहरू पनि परेका हुन् र यो महत्त्वपूर्ण भिआइपी व्यक्तित्वहरू आउँदाखेरि त्यो हुने नै गर्दछ। समय यो सबैको कारण समय छोटो भएर हो। केही गल्ती कमी कमजोरी भएको रहेछ भने यहाँहरूले पक्कै पनि माफ गर्नुहुनेछ भन्ने हामी दुवैजना उद्घोषकको तर्फबाट म यो भन्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई विसर्जन गरिदिनका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आजको कार्यक्रमका सभापति उपेन्द्रनाथ सापकोटाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन्छु। नमस्कार।
रामलगन यादवज्यू र सबै सङ्घीय सांसदहरू, प्रादेशिक सांसदज्यूहरू, भूमन्त्रीज्यूहरू, जिल्ला विकास महासङ्घका पूर्व अध्यक्ष किरणलाल सापकोटाज्यू, वडा अध्यक्ष हरिप्रसाद आचार्यज्यू लगायत सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरू, आज हाम्रो बहुत खुसीको क्षण छ कि हामी पहिलो गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिलाई आज हाम्रो भूमिमा ल्याउन सफल भएका छौँ। त्यसै गरेर यो विद्यालयको उन्नति र प्रगतिका निमित्त जसरी अहिले सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू लाग्नु भएको छ, त्यो रफ्तारमा कमी नहोस्, अझ बढ्दै जाओस्। यसले 29औं नम्बरमा भएको विद्यालय आज 9 नम्बरमा पुग्न सफल भएको छ। अब आगामी दिनमा यसले अझ माथिको फड्को मार्दै जाओस्, सबैमा एकता कायम होस् भन्ने शुभकामना व्यक्त गर्दै म यो आजको सभा यहीँ विसर्जन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय लक्ष्मी।
पर्सि तपाईँ।